मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, रङ्ग साझेदार जस्मिन पेन्ट्स, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
नमस्कार, कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आज हामी संवैधानिक कानुनका ज्ञाता, काठमाडौँ विश्वविद्यालय स्कुल अफ लका प्राध्यापक डाक्टर विपिन अधिकारीसँग संवाद गर्दैछौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्ते।
सबै संवादका समय हुन्छन्, सन्दर्भ हुन्छन् र त्यसको औचित्य पनि हुन्छ, तर तपाईँसँगका पछिल्ला 8 महिना यताका संवाद चाहिँ सबैभन्दा पेचिलो र रोचक र बहुप्रतीक्षित सन्दर्भ छ। केही दिन यता अध्यादेश, विधेयक, राष्ट्रपति, प्रधानमन्त्री, क्षेत्राधिकार लगायतका विषयमा रुमल्लिरहेको छ। 7वटा अध्यादेश लाई हिजो पारित गरेर 8औं अध्यादेश रोकिरहँदाखेरि त्यसलाई फेरि सरकारले राष्ट्रपति समक्ष पठाएर त्यो एउटा विधिवत प्रक्रियामा अगाडि बढ्यो। हामी अध्यादेश के हो, विधेयक के हो, राष्ट्रपतिको अधिकार के हो, उहाँलाई त्यो अविशिष्ट अधिकार थियो कि थिएन, किन उहाँले रोक्नुभयो र अब अहिले फेरि दोहोऱ्याएर उहाँको समक्ष पुग्नु पर्यो?
अब पहिलो कुरो त यो अध्यादेश भनेको एकदमै छोटो अवधिका लागि एउटा विकासोन्मुख मुलुकहरूमा जहाँ पर्याप्त रूपमा कानुनहरू छैनन् र कानुनको शासनको परम्पराहरू विकसित भइसकेको छैन, त्यहाँ चाहिँ कुनै काम आइपर्दा कानुन बमोजिम गर्न नसक्ने परिस्थिति नरहोस् भनेर सरकारका लागि एउटा म्यादी कानुन बनाउने अवसर हो। त त्यो अवसर केवल सरकारका लागि हो, सरकारले बनाउने हो र के का subject to approval of the parliament। अब त्यस हुनाले तत्काल केही गर्ने एकदमै आवश्यक छैन, कानुनै चाहिँदैन भने बनाउनु हुँदैन। जस्तो हामी प्रमोसनल कानुनहरू बनाउँछौँ या चाहिँ दीर्घकालमा विकास सम्बन्धी कानुनहरू बनाउँछौँ, त्यसले तत्कालै केही नगरे उत्पात हुन्छ भन्ने पिर हुँदैन, त्यसका लागि संसद नै पर्खिने हो। तर पैसा खर्च गर्नु पर्यो, कानुन छैन भने कानुन चाहियो भने बनाउनु पर्यो। त त्यो चाहिँ 2 महिनाभित्रमा संसदबाट क्लियरेन्स गर्ने गरी या पारित हुन्छ या रिजेक्ट हुन्छ, तर तत्कालको कानुनको सुविधा चाहिँ प्राप्त हुन्छ। त त्यसका लागि यो व्यवस्था गरेको हो। त यो अधिकार भनेको जहिले पनि मन्त्री परिषदको अधिकार हो। त मन्त्री परिषद भन्नाले फङ्सनल्ली प्रधानमन्त्रीको अधिकार हो। त मन्त्री परिषद प्रधानमन्त्री विरुद्ध उभिन सक्दैन। त जहिले पनि मन्त्री परिषद भनेको प्रधानमन्त्रीको परिषद, प्रधानमन्त्री सहितको परिषद हो। त्यस हुनाले अब प्रधानमन्त्रीको चाहना बमोजिम गर्ने हो त गैरकानुनी हुन सक्दछ, कहिलेकाहीँ उग्र रूपमा राजनैतिक पनि हुन सक्दछ। यसका प्रतिफलहरू धेरै न्यायप्रिय नहुन पनि सक्छ, न्यायिक नहुन सक्छ, तर त्यसको हिसाब किताब गर्ने भनेको संसदले हो या त्यसको हिसाब किताब गर्ने भनेको अड्डा अदालतले हो। त यसको चाहिँ यो अधिकार जहिले पनि एउटा प्रधानमन्त्रीको कार्यकारिणी अधिकारभित्र चाहिँ अटाउने, त्यसभित्र सीमित अधिकारको रूपमा लिनुपर्दछ। त हामी कहाँ चाहिँ कस्तो भने राष्ट्रपतिबाट जारी हुन्छ। किन राष्ट्रपतिबाट जारी हुन्छ भन्दा त्यसको थ्योरी छ। किनभने हामीले संसदलाई 3वटा हाउसमा विभाजन गर्दछौँ, हैन? एउटा हाउस भनेको प्रतिनिधि सभा हो, अर्को हाउस भनेको राष्ट्रिय सभा हो र तेस्रो अन्तिम हाउस भनेको राष्ट्रपति हो। त राष्ट्रपति जुन देशमा छैनन्, राजा छन्, त्यो ठाउँमा राजा नै हुन्छन्। त यी तीनवटाको संलग्नतामा कुनै पनि ऐन चाहिँ अन्तिम रूपमा प्रमाणीकरण हुन्छ। अब हामी कहाँ प्रमाणीकरणको व्यवस्था पनि त्यही नै हो। त जारी गर्ने जहिले पनि राष्ट्रपतिको प्रमाणीकरण पछि जारी हुने भएको हुनाले अनि राष्ट्रपति मार्फत यो अध्यादेश लैजाने चाहिँ संविधानले व्यवस्था गरेको हो। त हामीलाई यहाँ कहिलेकाहीँ के भइदियो भने कतिलाई यो अध्यादेश त राष्ट्रपतिले जारी गर्नेछ भनेको छ। अब प्रधानमन्त्रीको सल्लाहमा होला, सरकारको सल्लाहमा होला, तर जारी गर्ने उसले भनेपछि पावर चाहिँ उतैतिरको हो कि भन्ने, त्यसमा चाहिँ के हो भने शास्त्रले काम गर्छ। शास्त्र भनेको के हो भने संसदीय पद्धति जहिले पनि द्वैध शासन विरुद्धको पद्धति हो। संसदीय पद्धति भएको मुलुकमा कार्यकारिणी अधिकार केवल सरकारले प्रयोग गर्दछ, त्यो राष्ट्राध्यक्षले होइन, राजा वा राष्ट्रपतिले होइन। राजा राष्ट्रपति नबनेर यदि अन्य सुल्तान लगायत अन्य पदहरू छन् भने पनि त्यसले गर्ने होइन। त यो जहिले पनि प्रधानमन्त्रीको अधिकार हो। अब प्रधानमन्त्रीको अधिकार राष्ट्रपतिले गर्न सक्नेछ भनेको पनि प्रधानमन्त्रीले गर्न सक्नेछ भनेको हो। राष्ट्रपतिले गर्नेछ भनेको पनि प्रधानमन्त्रीले त्यसका लागि ढोका खोल्नुपर्छ। त त्यो द्वैध शासन यदि चाहिने हो भने हामी फ्रेन्च मोडलमा जान्छौँ, कन्टिनेन्टल मोडल अफ चाहिँ त्यो कार्यपालिकामा जान्छौँ। त हाम्रो मोडल संसदीय, विशुद्ध संसदीय मोडल हो र कुनै पनि भ्रम हुनु हुँदैन कि यो अधिकार भनेको प्रधानमन्त्रीको हो। अब राष्ट्रपतिको नाउँमा जारी हुन्छ, किनभने डिग्निफाइड कामहरू सबै राष्ट्रपति मार्फत गरिन्छन्, तर त्यसको पछाडि जिम्मेवारी लिने शक्ति भनेको प्रधानमन्त्री हो, मन्त्री परिषद हो। अब ठिकै छ, जस्तो भनौँ राष्ट्रपतिले भन्नुभयो कि यो अध्यादेशमा यति कुरो त मिलेन, तपाईँले त्यस कुरालाई मिलाएर ल्याउनुहोस् भनेर। हेर्दाखेरि के भयो त, आखिर कार्यपालिकाभित्र एक अर्कालाई सहयोग गर्दा के बिग्रेको छ र भन्ने हुन्छ। तर त्यस्तो होइन। त्यो कुरोको जवाफ दिनु पर्यो भने अब राष्ट्रपति संसदमा जान तयार हुनुहुन्छ त? जिरो आवरमा प्रधानमन्त्रीसँग राष्ट्रपति उभिने समितिमा यदि छलफल भयो भने उहाँले हिजो क्रिएट गरेको जोखिमका लागि जिम्मेवारी लिनुहुन्छ हो। त्यस हुनाले भनेको कि शासक त्यो द्वैध शासन संसदीय पद्धतिमा हुँदैन। अब कतिपय कुरामा राष्ट्रपतिले प्रधानमन्त्रीलाई सल्लाह दिन सक्दछन्, त त्यसलाई हामीले के भन्छौँ भने त्यो दिन पाउने अधिकार पनि संसदीय पद्धतिमा त्यसलाई प्रिभिलेज्ड कम्युनिकेसन भनिन्छ। तपाईँ प्रेसलाई बोलाएर अनि त्यसपछि के भन्दा कि यो प्रेस रिलिज जारी गरेर प्रधानमन्त्रीलाई एउटा एक्वार्ड सिचुएसनमा पुर्याउने गरी अनि चाहिँ प्रधानमन्त्रीलाई सल्लाह दिने होइन।
त्यो कुरा सुईको पनि पाउनु हुँदैन।
सल्लाह दिने हो,
उहाँहरू बिचको दुईटा संरचना र संस्थाको संवाद हो, होइन?
एकदमै हुनु हुँदैन। त मान्छेले देख्दा के बुझ्नु पर्यो भने
जसरी हिजो राष्ट्रपतिले तपाईँ लगायतका संविधानविदहरूलाई बोलाउनु भयो, भलै तपाईँ काम विशेषले वीरगन्जमा भएका कारणले त्यो छलफलमा सहभागी हुन पाउनु भएन, कतिपयले भुलवश तपाईँको नाम पनि लेखे, अनि सँगसँगै प्रधानमन्त्रीसँग चाहिँ आफू त्यसको प्रमुख सल्लाहकार भएका हैसियतले अथवा संविधानको पालक संरक्षक भएको हैसियतले अध्यादेश फिर्ताको विषयमा चाहिँ फेरि म एकखेप परामर्श गर्छु, यस्ता कुरा छापा मार्फत बाहिरी नि त्यो गर्नु हुँदैन थियो।
हो हुँदैन, त्यो गर्नु हुँदैन। र प्रधानमन्त्रीलाई के अरे राष्ट्रपतिलाई लाग्दछ कि आफ्नो उमेर, अनुभव र राज्य सञ्चालनमा जुन एउटा पाएका ज्ञानहरू छन् त्यो प्रधानमन्त्रीलाई प्राप्त होस् भन्ने चाहना छ भने प्रधानमन्त्रीलाई बोलाएर कुरा गर्ने हो। जस्तो भनौँ अहिलेकै वर्तमान प्रधानमन्त्रीले राष्ट्रपतिलाई विकली वा पेरियोडिकल्ली ब्रिफिङ गर्न जानुहुन्न भनेर जुन दिन मैले सुने त्यो दिन मैले स्ट्याटस लेखेको छु कि होइन, प्रधानमन्त्रीले राष्ट्रपतिसँग नियमित रूपमा भेट्नुपर्छ। त्यो अब राजाहरू हुँदाखेरि पनि त्यसपछि पनि त कसैले मलाई यो कुरो तपाईँले पहिले त कहिले पनि लेख्नु भएन, आज तपाईँलाई किन यत्रो चिन्ता भन्दा मैले जवाफ पनि दिएँ कि त्यस्तो होइन, यो सधैँ हुँदै आएको छ नेपालमा र यो परम्परा नै हो। किनभने राष्ट्राध्यक्षले राष्ट्रको विवेकको प्रतिनिधित्व गर्छन्। कतिपय परिस्थितिमा उनलाई थाहा हुनुपर्छ नेपाल सरकारले कस्तो सन्धि र सम्झौता सही गर्दैछ, कहाँ कहाँ परराष्ट्र नीतिमा डिपार्चर ल्याउँदैछ, कुन कुन मान्छेलाई भेट्दैछ र उसले गरेका काम कारबाहीबाट यो देश कसरी परिवर्तन हुँदैछ, चाहे त्यो नयाँ विधेयक ल्याउने कुरा होस्, अध्यादेश ल्याउने कुरा होस् या अन्य प्रकारका ठुला यदि राजनीतिक निर्णयहरू छन् या कानुनहरू आउँदैछन् वा एउटा भोल्क्यानिक एउटा डिसिजन मेकिङ कुनै पनि प्रक्रियामा प्रधानमन्त्रीको संलग्नता हुन सक्ने अवस्था छ भने त्यो कुरालाई राष्ट्रपतिसँग सल्लाह गर्नुपर्छ। राष्ट्रपतिको डिग्निटीका लागि त्यो जरुरी छ। त्यो अवस्थामा राष्ट्रपतिले भन्न सक्दछन्। जस्तो मैले चाहिँ भरतमोहन अधिकारीले भनेको सुनेको छु, त उहाँलाई मैले सोधेको थिएँ कि राजाले बजेट बनाउँदा आफ्नो एजेन्डाको बारेमा कहिले कुरा गर्थे त भन्दा उहाँले भन्नुभयो होइन, त्यस्तो कुरा गरेको मलाई थाहा छैन, तर यो तपाईँले जे गर्नुभएको छ एकदमै राम्रो छ, तर त्यसको मोडालिटी सायद चेन्ज गर्न सकिन्छ कि विचार गर्नुहोस् है भनेर चाहिँ राजाले भन्दथे। र राजा वीरेन्द्रको बडो उहाँले तारिफ गर्नुहुन्थ्यो कि इन्टरफेरेन्स नगरिकन पनि आफ्नो शक्ति र सामर्थ्यलाई प्रयोग गर्ने एउटा विलिङनेस थियो उनीमा भनेर। अब के हो भने लिने र दिनेको व्यक्तित्व पनि कहिलेकाहीँ कम्प्याटिबल हुनुपर्दछ। तर यो इस्यु के अब हामीले प्रधानमन्त्रीसँग कुरा गरेको पब्लिकमा लगिदिने हो या राष्ट्रपतिले भनेका कुराहरूको चाहिँ यदि पब्लिकमा जानको कुनै पनि हिसाबले पुग्यो भने त्यसले त्यो संरचनालाई असर गर्दछ। त्यस हुनाले त्यो लेनदेन एउटा सल्लाह परामर्श गर्ने र खास गरी हाम्रो राष्ट्रपतिको उमेर अनुभव उहाँको जुन छ त्यो त अहिलेका युवा प्रधानमन्त्रीको लागि महत्त्वपूर्ण नै हुन्छ। त हो
तपाईँले यहाँ एकैपटक दुईटा कुरा गर्नुभयो, प्रधानमन्त्रीको सीमाका विषयमा पनि भन्नुभयो, राष्ट्रपतिको सीमाका विषयमा पनि भन्नुभयो।
राष्ट्रपतिले पनि आफ्नो अनुभव सेयर गर्न सक्नुहुन्छ र प्रधानमन्त्रीले पनि सल्लाह लिन सक्नुहुन्छ। तर प्रधानमन्त्रीलाई अप्ठ्यारो पर्ने गरी हेर्नुहोस् त, 2/3 अलमोस्टको क्षमता भएको प्रधानमन्त्री होइन, यत्रो चाहिँ देशमा चाहिँ उहाँको कन्ट्रोल छ, राष्ट्रपतिले चाहिँ त्यो विधेयक यो के भनेदेखि संवैधानिक परिषद सम्बन्धी विधेयकलाई अब फिर्ता पुनर्विचारका लागि पठाइदिनु भयो। उहाँसँग संविधानले त्यो अधिकार उहाँलाई दिन्छ त राष्ट्रपतिलाई? दिने भए त त्यो संविधानमा लेखिन्थ्यो नि त। अनि जब दिँदैन भने त्यो कुरा गर्न सकिन्थ्यो होला, तर त्यसका लागि त प्रधानमन्त्रीलाई बोलाएर अलिकति सल्लाह गरौँ, यहाँ त यस्तो पो छ भनेर भन्नुहुन्थ्यो होला, प्रेसभन्दा टाढा राख्नुहुन्थ्यो होला। अहिले त के भयो भने सिधा चाहिँ प्रधानमन्त्री एउटा जतिसुकै शक्तिशाली भए पनि एउटा अक्वर्ड सिचुएसनमा चाहिँ पुगेको अनुभव भयो होला। त्यस्तै राष्ट्रपतिलाई पनि अब प्रधानमन्त्रीको डिटर्मिनेसन पोलिटिकल हो, त्यो सेरेमोनियल होइन, त्यो कन्स्टिट्युसनल होइन। उहाँ एउटा एजेन्डामा हुनुहुन्छ, उहाँले फेरि त्यसलाई पुष्टि गरेर पठाउनु भयो केही चेन्ज नगरिकन। अब राष्ट्रपतिले रोक्न सक्नुहुन्छ? अनि राष्ट्रपतिको पदको गरिमा कति असर गर्यो त? यी कुराहरू त भित्रबाट हुनुपर्थ्यो, यी कुराहरू पब्लिकमा जानु हुँदैन थियो। इन्स्टिट्युसनहरू किन राखिएका छन् भने कि थटफुल प्रोसेसबाट काम होस् भनेर। त त्यो थटफुल प्रोसेसपट्टि नगइकन जब चाहिँ यो तपाईँ पब्लिकमा ल्याइदिनुहुन्छ अनि एक अर्काप्रति चाहिँ अनि विश्वास रहँदैन।
यसमा राष्ट्रपतिको तर्क यस्तो छ के तपाईँ त सहभागी हुनु भएन, तर यही राष्ट्रपति रामचन्द्र पौडेलले यही किसिमको संवैधानिक परिषदका सदस्य सङ्ख्याको 3जनाले चाहिँ कुनै पनि निर्णय गर्न सक्ने भन्ने कुरा अहिले 4जनाको प्रावधान छ, त्यसलाई 3जना गर्न सक्ने 6जना मध्ये भन्नेमा म यसअगाडिका दुईटा घटना स्मरण गराउँछु। केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा उहाँले 2082 साल असार 25 गते पठाएको अध्यादेश चाहिँ राष्ट्रपतिले फिर्ता पठाइदिनु भयो, पुनर्विचार गर भन्नुभयो। त्यस पछाडि त अर्कै प्रक्रियामा गयो, त्यस पछाडि यो फेरि आएन। त्यस पछाडि चुनावी सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले पठाउनु भएको अध्यादेश पनि राष्ट्रपति रामचन्द्र पौडेलले 2082 साल मङ्सिर 2 गते फिर्ता पठाइदिनु भयो। र त्यस्तै अहिले तेस्रो पटक 2083 साल वैशाख 20 गते प्रधानमन्त्री बालेन्द्र शाहले पठाएको अध्यादेश राष्ट्रपतिले फिर्ता पठाइदिनु भयो।
मैले तिनैवटा प्रसङ्गमा टिप्पणी गरेको छु कि राष्ट्रपतिलाई लाग्दो होला म डेमोक्रेसीको सेभियर हुँ भनेर, तर डेमोक्रेसी कायम गर्ने भनेको इन्स्टिट्युसनहरूले हो, त्यस्ता इन्स्टिट्युसनहरू हामी कहाँ छन्। संसद पनि छ, सर्वोच्च अदालत पनि छ, संवैधानिक अङ्गहरू पनि छन्, हाम्रो देशमा फ्री स्पिच पनि छ र हामी यस्ता विषयहरूमा कम्फर्टेबल पनि छौँ। तर राष्ट्रपतिले गरेर हुने कुरा होइन र राष्ट्रपतिले गर्दा हिजो पनि मैले टिप्पणी गरेका थिएँ र त्यसबेला पनि त्यो सुनवाई नभएकै हो, त्यसभन्दा अगाडि पनि गरेको प्रधानमन्त्री केपी ओलीकै पालामा पनि। र यी कुराहरूले के गर्छ भनेदेखि हाम्रो संविधानको मर्यादालाई कम गरिदिन्छ। अब कतिपय हेर्नुहोस् यहाँ कस्तोसम्म छ भने होइन त्यो त संविधानमा यो अध्यादेशका सम्बन्धमा राष्ट्रपतिले गर्न सक्नेछ पो लेखेको छ त, विधेयक पारित गर्दा चाहिँ गर्नेछ, यसमा चाहिँ गर्न सक्नेछ, कहीँ गर्नेछ भनेर मैसँग पनि तर्क गरिरहेको हुन्छन् मान्छेले। अब सबैलाई सबै कुरो थाहा हुँदैन, तर त्यो गर्न सक्नेछ भनेको तपाईँ एउटा परिस्थितिको अनुमान गर्नुहोस् कि म प्रधानमन्त्री हुँ, मैले तपाईँलाई चाहिँ एउटा के भनेदेखि अध्यादेश चाहिँ रिकमेन्ड गरेँ। अब रिकमेन्ड गरेँ, पठाइसकेपछि शीतल निवास पठाएको 2-3 दिनपछि मलाई लाग्यो, मैले पुनर्विचार गरेँ कि होइन यो अध्यादेशले मलाई राम्रो गर्दैन या मैले खोजेको जुन उद्देश्य छ त्यसको पूर्ति हुँदैन भनेपछि म राष्ट्रपति कहाँ गएर फेरि भन्छु, राष्ट्रपतिज्यू यसलाई फिर्ता पठाइदिनुहोस्। अब फिर्ता पठाउने प्रोभिजन चाहिन्छ कि चाहिँदैन? चाहिन सक्छ नि त। अनि प्रधानमन्त्रीले भनेर राष्ट्रपतिलाई जोगाइदिन सक्नुहुन्छ। तर यहाँ त के भयो भने फिर्ता पठाइदिनु भयो, फिर्ता पठाउने अधिकार छैन र जुन प्रक्रिया अनुसार एउटा चाहिँ आपसी सम्बन्ध तय गरिन्छ, मैले अघि भने privileged communication status in the relationship between the president and the prime minister, होइन, त्यसलाई त अनर गर्नु भएन राष्ट्रपतिले। अब प्रधानमन्त्रीले पनि एकपल्ट खप्नुभयो, अर्कोपल्ट टुँडिखेलमा भाषण गर्नुहुन्छ, किनभने उहाँको त्यो अधिकार छ, उहाँले फेस गर्ने चाहिँ संसदमा हो। अनि संसद फेस गर्दा राष्ट्रपतिले प्रधानमन्त्रीलाई हेल्प गर्नुहुन्छ, उहाँको चाहिँ अल्पमत वा बहुमत वा समर्थन चाहिँ भ्यालु एडिसन गर्न पाइन्छ? पाइँदैन नि त। त्यस हुनाले गर्नु हुँदैन। त्यो भन्नुको अर्थ मिलिजुली काम गर्नु हुँदैन भनेको होइन, त्यो गर्न सकिन्छ, तर यस्तो किसिमको कसैका लागि पनि एम्बेरेसमेन्टको सिर्जना गर्नु हुँदैन।
आज करिब करिब पुरा श्रृङ्खला नै हामी अध्यादेश र विधेयकमा किन केन्द्रित हुँदैछौँ भने यसको विषयमा गम्भीर मन्थन र छलफल भएकै छैन क्या। तपाईँ यो भन्दै हुनुहुन्छ कि संवैधानिक कानुनको एकजना विद्यार्थीका हैसियतले र सम्भवतः सबैभन्दा निर्विवादित र सबैले परामर्श गर्ने
छैन। अब मैले आफ्नो कुरो भन्छु त अब विवाद त यहाँ जसले जसको पनि गर्छन् होइन, तर के छ भनेदेखि यी कुराहरू मैले अघि भन्दै थिएँ तपाईँको, अहिले बेलायतमा अध्यादेशको प्रचलन छैन, क्यानाडामा छैन, अस्ट्रेलियामा छैन, किनभने उनीहरू जस्तो देशमा अध्यादेशको चाहिँ आवश्यकतै पर्दैन, किनभने कानुनको शासन छ, सबै पूर्णतामा चलिरहेको छ, उनीहरूले अधिवेशन पर्खिन सक्छन्।
सापेक्षित।
हामी कहाँ चाहिँ के भयो भनेदेखि अब एउटा लामो एउटा गैर प्रजातान्त्रिक परम्पराबाट हामी आइरहेको छौँ। हाम्रो संविधानमा जुन एउटा संरचनाहरू छन् त्यो संरचनालाई सपोर्ट गर्ने एउटा राइट्स थ्योरी पनि छैन, ह्युमन राइट्स थ्योरी छैन। हामी कहाँ त्यो रुल अफ लको कल्चरको लामो एउटा के भन्ने इन्स्टिट्युसनलाइज भएको अवस्था छैन। त्यस हुनाले हुनसक्छ कहिलेकाहीँ ल एकदम आपत विपद पर्यो, कानुन छैन, अब निर्वाचित सरकारलाई पनि अलिकति 2 महिनाका लागि ठिकै छ, शक्ति पृथकीकरणको सिद्धान्त अनुसार कानुन संसदले नै बनाउँछ। अल्टिमेटली यो 2 महिनालाई यतिसम्म चाहिँ अधिकार प्रधानमन्त्रीलाई दिउँ, 2 महिनापछि लुरुक्क भएर प्रधानमन्त्रीले त्यसलाई पेश गर्नुपर्ने संसदमा चाहिँ अवस्था सिर्जना गरौँ। अब संसदले यदि अनुमति दिन्छ भने, स्वीकृति दिन्छ भने अगाडि बढ्छ, प्रतिस्थापन गर्छ भने प्रतिस्थापनको प्रक्रिया, प्रतिस्थापन गर्दैन भने खारेजीको प्रक्रिया। अब यहाँ सक्ने छ भनेर संविधान भनेको तमसुक होइन। मैले यो कुरो पहिले पनि मैले भनेको छु, त्यो किनभने संविधानको अगाडि संविधानको पछाडि शास्त्रहरू छन्, कन्स्टिट्युसनल लको एकदमै विशद व्याख्याहरू छन् र त्यो व्याख्या भनेको तमसुकमा त तपाईँ र म लिने र दिनेका बिच कुरो मिल्यो भने सकियो होइन। तपाईँको थैली केही नभयो भने पनि, लेख्दा गल्ती भयो भने पनि दिएको छ भने थैली कपाली हुन्छ। दुई चारवटा मिस्टेक भयो भने पनि दिएको थैली फिर्ता त पाउनुहुन्छ पाउनुहुन्छ होइन। अब ब्याज दरमा यताउति होला, त्यही पनि मुलुकीहरूको ब्याज दर त पाइन्छ पाइन्छ। अब जबकि तपाईँले देख्नुहुन्छ कि संविधानको कुरा त्यस्तो होइन। त संविधानमा सक्ने छ भनेको, त्यो सक्ने छ भनेको राष्ट्रपतिले दिए पाउने, नदिए नपाउने होइन। त्यो सक्ने छ भनेको प्रधानमन्त्रीले चाहेमा सक्नेछ। अब के भनेदेखि कतिपय परिस्थितिमा हाम्रो संविधानले प्रष्ट रूपमा भन्छ, जहाँ संवैधानिक अङ्ग वा कुनै निकायको सिफारिसमा राष्ट्रपतिले गर्ने भनिएको छ भने त्यस्ता काम कारबाही त्यस्तै सिफारिसमा गर्नु पर्यो। होइन भने एकदमै इन कोटेसन के भन्छ भने संविधानले त्यो के अरे मन्त्री परिषदको सिफारिसमा गर्नुपर्नेछ। अब मन्त्री परिषदको सिफारिस भनेको त्यो जहिले पनि प्रधानमन्त्रीको सिफारिस हो। इभेन राष्ट्रपतिलाई प्रधानमन्त्रीलाई अलग्याएर कुनै मन्त्रीसँग तिम्रो सिफारिस के छ भनेर सोध्ने अधिकार छैन।
पाइँदैन।
संविधानमा लेखेको छैन भनेर जे पनि गर्न पाइन्छ त। प्रधानमन्त्रीलाई असजिलो हुने केही कुरो हो, प्रधानमन्त्रीले म्यान्डेट दिनुहुन्छ भने जोसँग कुरा गरे पनि भयो, तर म्यान्डेट प्राप्त छैन भने तपाईँ त प्रधानमन्त्रीको शक्तिलाई हेर्ने हाम्रो दृष्टिकोण जहिले पनि गलत भएर आएको छ, जहिले पनि मैले देख्छु। अनि पहिले पहिले राजाहरूले चाहिँ हेजिटेट गर्थे, किनभने उनीहरूलाई लाग्थ्यो कि म परम्परागत हुँ, निर्वाचनबाट आएको हुँ भन्ने भ्रम उनीहरूमा थिएन, त्यो रियालिटी पनि थिएन। हाम्रो राष्ट्रपतिहरूलाई के लाग्न गयो भने निर्वाचित त म पनि हुँ नि, यहाँ गर्न सक्ने छ भनेर लेखेको छ भनेर। अनि तमसुक पढ्ने चाहिँ दिमागले संविधान पढ्दाखेरि भएको मिस्टेक हो। हो, गर्न सक्ने छ तर जोखिम लिन सक्ने छ? म भएको भए प्रश्न सोध्ने थिएँ। अनि तुरुन्तै राष्ट्रपतिले भन्नुहुन्थ्यो होला, मैले किन लिन्छु, शासन गर्ने एउटाले जोखिम मैले लिन्छु। हो, त्यसैले भनेको शासन एउटाले गर्ने, जोखिम तपाईँले लिने जसरी हुँदैन, त्यसै गरी नीति जसले कायम गर्छ उसले जोखिम लिन्छ। अब नीतिमा तपाईँ आफ्नो एउटा उपस्थिति नखोज्नुहोस् भनेर भन्ने हो। त राजाहरूको कुरोमा मैले भने उनीहरू अलिकति साई हुन्थे। अनि गिरिजाबाबुले पनि भन्नुभएको छ, मैले भरत मोहनजीको कुरा पनि मैले तपाईँलाई भने, गिरिजाबाबुले पनि एकपल्ट चाहिँ हामीले सोध्यौँ कि गिरिजाबाबु राजा कस्ता छन्, त उहाँले हाँसेर भन्नुभयो चारवटा हात छ राजाको, कस्तो हुन्छन् जस्तो हामी छौँ त्यस्तै। त अनि कुरा गर्दाखेरि अनि यो अलिकति जुन सिभिलाइजेसनको कुरो हुन्छ, कल्चरको, म्यानरिजमको कुरो उहाँले भन्नुभयो, त्यो कुराहरू धेरै राम्रो छ, मलाई त्यो त्यस्तो मलाई पनि थाहा थिएन। त हामीहरू पनि एक किसिमको दृष्टिकोण राख्दथ्यौँ जो होइन रहेछ भन्ने, त्यो चाहिँ राजा वीरेन्द्रको बारेमा भनेको कुरो। त के थियो भने त्यसो हुनाले उनीहरूले हेजिटेट गर्थे कतिपय कुरामा, प्रधानमन्त्री यो यस्तो गरेको रहेछ, यो भनेको के हो भनेर सामान्य प्रश्नहरू मात्रै गरेर पनि तपाईँको इस्युहरूलाई बिउताइदिने, त्यसलाई चाहिँ एउटा हो बुझाइदिने, त्यो गर्ने, तर दाबी नगर्ने।
पर्गेल्ने आशयले बुझाइदिने
मैले सेम क्वेसन नयनबहादुर खत्रीलाई पनि सोधेको, उहाँ राजाको नजिक मानिनुहुन्थ्यो र के तपाईँलाई प्रधान न्यायाधीशका रूपमा या सर्वोच्चको न्यायाधीशका रूपमा या त्यो कुरो छोडिदिउँ, कानुन मन्त्रालयमै काम गर्दा पनि कहिले राजाले आफ्नो एजेन्डा अघि सारेको देख्नुभयो भन्दाखेरि मैले त्यस्तो कहिले पनि देखिनँ, त्यस्तो देखिनँ।
प्रधान न्यायाधीश
कतिपय मान्छेले चाकरी गर्नलाई गर्दथे र त्यो बिचका मान्छेहरूले फाइदा पनि उठाउँथे प्रायःजसो। र उहाँले एउटा इक्जाम्पल पनि दिनुभएको थियो कि उहाँ मानव अधिकार आयोगको अध्यक्ष भइसकेपछि कि कुनै प्रजातन्त्र दिवस वा कुनै यस्तै संविधान दिवस जस्तै कुनै दिवसमा चाहिँ उहाँहरू फुलमाला लिएर राजालाई पर्खिरहँदा घाम लागेको दिन अलिकति अब उहाँ त ज्येष्ठ नागरिक पनि हो, अनि उहाँलाई खपि नसक्नु भइसकेको रहेछ त्यो। अनि त्यस बेला लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री हुनुहुन्थ्यो। त जब राजा आइसकेपछि राजाले हरेकसँग कुरा गर्दै जाँदा त्यो फुलमाला लिँदै जाँदाखेरि अनि राजाले चाहिँ सोधेछन्, अनि के छ हालखबर? अनि उहाँ त्यो आफूलाई अलिकति कन्ट्रोल गर्न सक्नु भएन र के हुनु नि, एक घन्टादेखि चाहिँ घाममा तापेको तापै छ भनेर झ्याम्मै भनिहाल्नुभयो। राजाले यसो मुख हेरेछन् अनि केही पनि नभनिकन अगाडि लागेछन् र बेलुका चाहिँ अहिले पनि चाहिँ लोकेन्द्र बहादुर चन्द हामी माझै हुनुहुन्छ होइन त।
हुन्छ,
अनि उहाँले बेलुका फोन गर्नुभएछ। फोन गरेपछि भन्नुभएछ होइन तपाईँहरूलाई चाहिँ एकपल्ट फोन गर्नु भनेर महाराज धिराजबाट हुकुम भएको छ, त के हो भन्दा होइन मेरो त्यस्तो केही थिएन, अलिकति घाम चर्को, प्यास पनि लागिरहेको थियो, त्यहाँ व्यवस्था पनि त्यति राम्रो थिएन, अनि बस्न पनि नहुने, राजा आउलान् भन्ने पिर, अनि उभिराख्दाखेरि नसक्ने भएर मैले त्यो अलिकति कन्ट्रोल लुज गरेँ, अलि असभ्य पो गरेँ कि क्या हो भनेर भनेपछि मेरो त्यस्तो थिएन भन्दा होइन महाराज धिराजबाट हुकुम भएको छ, त्यो नयनबहादुरलाई के चित्त बुझेको छैन, let me know, यो थाहा चाहिँ हुनु पर्यो भनेर भनेको छ। अब केही त भन्नै पर्यो भनेपछि मौका यही हो, म थोत्रो गाडी चढिरहेको छु भनेर भन्नुभएछ। र अनि राजाले गाडी चेन्ज गराइदिएको कुरो उहाँले भन्नुभयो। तर त्यतिको मान्छेले पनि मलाई कुनै केसका सन्दर्भमा भनेको भन्ने थाहा छैन। त एउटा कन्स्टिट्युसनल मोनार्कीको लिमिटेसन जुन हुन्छ त्यो लिमिटेसन त्यही जुत्तामा हाम्रो राष्ट्रपति पनि उभिनु भएको छ। हिजो त्यही जुत्ता लगाएर विद्या भण्डारी पनि उभिनु भएको थियो, रामवरण यादव पनि उभिनु भएको थियो। यो यसको त यो इन्स्टिट्युसनलाई बलियो बनाउने उपाय हो। अब के हो भने एउटा त्यो हाई प्रोटोकल भएको ठाउँमा विमति होइन कि त्यसमा केवल एउटा चाहिँ सहजता मात्र हुनुपर्छ, अनि भोलि हाउसमा यो जस्तो आउँदैछ यसलाई त राष्ट्रपतिले निकास दिने हो।
सहजता, समन्वय र सहजता।
अब हाउसमा आइसकेपछि त्यसको राजनैतिक लेखा जोखा त हाउसले गरिहाल्छ नि। हाउसले त्यस्ता सम्पूर्ण कारोबार गर्न सक्दछ जुन चाहिँ हिजो राष्ट्रपतिले भन्न चाहनुहुन्थ्यो, गराउन चाहनुहुन्थ्यो। र यदि त्यो गरेन भने पनि अदालत त हामी माझै छ र अदालतले तपाईँको राजा ज्ञानेन्द्रले बनाएको तपाईँको भ्रष्टाचार निवारणका लागि स्पेसल स्ट्रक्चरलाई पनि राजा चाहिँ सर्वोच्च अदालतले यो असंवैधानिक भनेर गैर कानुनी भनेर होइन घोषणा गरिदिएको थियो।
शाही आयोग त्यत्रो राजाको जगजगी चल्या बेलामा
भनेपछि अदालतकोमा हामीले विश्वास गर्नुपर्छ। त सम्पूर्ण अदालत हाम्रो बिग्रेको भत्केको मासिएको छैन। हामी अहिले पनि राइट फुटिङ हामीले खोज्न सक्छौँ।
हामीले प्रधानमन्त्री भनेर प्रधानमन्त्री संस्थालाई सम्झिनु पर्यो, बालेन्द्र शाह सम्झिनु भएन। राष्ट्रपति संस्था भनेको त्यो राजा भएको, राष्ट्राध्यक्ष भएको रामचन्द्र पौडेल सम्झिनु भएन, त्यो त्यत्तिकै मजबुत र संस्कारित संस्था सम्झिनु पर्यो।
हो,
सर्वोच्च अदालत भनेका पनि न्यायाधीशहरू होइनन् कि त्यो न्याय पद्धति र त्यसको विरासत सम्झिनु पर्यो।
एकदमै हामी त्यो हिसाबले हेर्दियौँ भने के हुन्छ भने जुन इन्स्टिट्युसन जे कुराका लागि बनेको हो त्यसले व्यावसायिक रूपमा त्यो कुरा गर्न सक्दछ र त्यसरी गर्दा सस्टेन गर्न सक्छ। राष्ट्रपतिले संसदको काम सस्टेन गर्न सक्नुहुन्न, होइन? त्यसै गरी प्रधानमन्त्रीले राष्ट्रपतिको काम सस्टेन गर्न सक्नुहुन्न। प्रधानमन्त्रीले त अनपपुलर साइडमा अहिले हेर्नुहोस् के हो भने यस्तो चाहिँ कन्ट्रोभर्सियल विधेयक ल्याए, के अरे अध्यादेश ल्याएर अब यत्र सयौँ मान्छेहरूको चाहिँ लाई चाहिँ सडकमा ल्याइदिनु भयो। त के हो भने उहाँले त्यो अनपपुलर गर्न सक्नुहुन्छ र त्यसको जुन जिन्दाबाद मुर्दाबाद खप्नु उहाँको त्यो भाग्यमा त्यो छ भने त्यो उहाँले गर्नुपर्छ। तर राष्ट्रपतिले त्यसो गर्नुभयो भने देशको आस्था विश्वास प्रोटोकल कहाँ जान्छ त? त्यस हुनाले त्यो कुरामा अलिकति हामी अनि यही कुरो पटक पटक कतिपल्ट भन्ने जस्तो लाग्छ मलाई कि हामी कहाँ
हिजो राजाले गरून् कि संसदीय पद्धतिमा यदि संसदबाट निर्वाचित भएको सरकार छ भने त्यस्तो अवस्थामा राजाले पनि अध्यादेश रोक्नु हुँदैन, राष्ट्रपतिले पनि रोक्नु हुँदैन।
रोक्नु हुँदैन, किनभने त्यो रोक्नु भनेको द्वैध शासन हो र द्वैध शासन गर्ने अधिकार त्यसलाई छ जो संसदमा उभिएर माफी माग्न सक्छ। जसले संसदको चाहिँ त्यो के भने त्यो कुर्सी भाँच्नेदेखि लिएर रोस्टम घर्नेसम्मका अपमानहरू छ त्यो खप्न सक्ने जसमा साहस छ, जो वैधानिक जसको कर्तव्य छ, त्यो राष्ट्रपतिमा छ कि छैन? अब मलाई लाग्छ योभन्दा के व्याख्या गर्नु
हो, त्यसो भए राष्ट्रपतिले केपी ओलीका पालामा, सुशीला कोइराला, सुशीला कार्कीका पालामा र अहिले बालेन्द्र शाहका पालामा पनि
हो।
त्यो तिनैवटामा हो, तिनैवटा।
कहिले पनि रोक्न पाइँदैन थियो।
अब सुशीला कार्कीको हकमा चाहिँ अब यो पब्लिकमा आयो, which is unfortunate मैले भने नि, तर उहाँको सरकार चाहिँ के थियो भने म्यान्डेट भएको सरकार थिएन, होइन? त्यो सरकार भनेको एउटा देशमा भएको उत्पन्न सङ्कटको समाधानका लागि आएको थियो। अनि
मात्रै चुनाव गराउने सङ्क्रमणकालीन सरकार।
तपाईँ यत्रो ठुलो स्टेक नलिनुहोस् प्रधानमन्त्रीज्यू भनेर चाहिँ राष्ट्रपतिले भन्न पाउनुहुन्थ्यो। अब मैले भने, तर त्यो जुन प्रिभिलेज छ नि, विशेषाधिकार छ नि, उहाँहरू बिचको सम्बन्ध गोप्य रहनु पर्दछ अनि गोप्यताका आधारहरूलाई पनि जहिले पनि संरक्षण गर्नुपर्छ। अनि त्यो पद्धति अन्तर्गत भन्दाखेरि मिल्दथ्यो। अब पब्लिकली भन्दाखेरि के हुन्छ भने यो संविधानले तपाईँलाई या त प्रधानमन्त्रीको अधिकार प्रयोग गर्न दिन्छ या दिँदैन, बिचको स्थिति छैन। अनि त्यो बिचको स्थिति भनेको कस्तो हो भने मसँग म्यान्डेट छैन, म पर्खिन्छु। त प्रजातन्त्र भनेको एउटा आदर्श पनि हो, प्रजातन्त्र भनेको एउटा कन्स्टिट्युसनल मोरालिटी पनि हो। अनि त्यो कन्स्टिट्युसनल मोरालिटी छैन भने संविधानमा जे लेखिएको छ त्यो त खोस्टा हुन जान्छ।
अब यो अध्यादेशले कसरी दीर्घकालीन कानुनको अथवा विधेयकको रूप ग्रहण गर्छ?
अब यसका लागि त के भनेदेखि संसद आउँछ, होइन? अब निसन्देह यो प्रधानमन्त्रीले ठुलो माउरीको गोलामा, भिर माउरीको गोलामा हात हाल्नुभएको छ। अब जब प्रक्रिया सुरु हुन्छ, प्रतिपक्षले भन्छ पहिले अरू कुरालाई थाँती राख, पहिले त्यो विषय यहाँनिर चाहिँ मा प्रधानमन्त्रीले जवाफ दिनु पर्यो, त्यो छलफल हुन्छ। र यो अहिलेका जुन प्रश्नहरू छन्, जुन प्रश्न राष्ट्रपतिको पनि छ, त्यो चाहिँ प्रतिपक्षबाट आउँछ। हुनसक्छ कि जुन हाम्रो आफ्नै सत्ता पक्षकै तर ब्याकबेन्चरहरूबाट आउन सक्छ। त त्यो प्रक्रिया सुरु हुन्छ, होइन? त संविधानले भन्दछ 2 महिनाभित्रमा यसलाई चाहिँ एउटा चाहिँ गन्तव्यमा पुर्याउनु पर्छ। त प्रधानमन्त्री
छलफल प्रारम्भ अथवा टेबलमा राख्ने होइन कि संसद बैठक बसेको 2 महिनाभित्रमा यसले कानुनको रूप ग्रहण गर्नुपर्छ, अनि मात्रै त्यो अध्यादेश कानुन बन्छ, होइन भने त्यो निष्प्रभावी हुन्छ,
हो, हेर्नुहोस् कति हो, एउटा कन्डिसनल ल हो त्यो, तपाईँ दिएको छ सम्पूर्ण रूपमा ल हो, तर संसदको चाहिँ उसका लागि त के भन्छ भने संसदको अधिवेशन सुरु भएको 2 महिनाभित्रमा त्यसलाई तपाईँले क्लियरेन्स गरिसक्नुपर्छ। प्रधानमन्त्रीसँग त्यो प्रिभिलेज छ, उहाँले विथड्र गर्न सक्नुहुन्छ, होइन? 60 दिन गएपछि आफै निष्क्रिय हुन सक्दछ, या के भनेदेखि अब त्यसले आफ्नो उद्देश्य पुरा गरेर आफै बिदा पनि हुन सक्दछ, वा त्यसलाई संसदले रिप्लेसमेन्टका लागि सरकारले अर्को विधेयक ल्याउन सक्दछ। त हामी कहाँ चाहिँ कस्तो अभद्र सिस्टम चल्यो भने कि एउटा संसदले पारित गर्दा संसदको इज्जत जाने खालको अध्यादेश ल्याउने, अनि त्यो अध्यादेशबाट काम कारबाही गर्ने, अनि त्यसलाई ल्याप्स हुन दिने। किनभने हाउसमा लग्यो भने त फेरि चाहिँ केरकार सुरु हुन्छ, अनि बदनामी पनि हुन्छ, मिडियाले रिपोर्ट गर्छ।
पास हुँदैन।
बरु यसलाई लो प्रोफाइलिङ गर्ने हो भने चुपचाप बस्ने, यसलाई पास गर्ने कोर्समै नलैजाने। अब त्यस्तो किसिमले पनि धृष्टता एउटा गरिने परम्परा चल्यो। तर मलाई लाग्दछ प्रधानमन्त्रीले हाउस फेस गर्ने हो। र यो जुन
कतिपयले त गाईगुई के शुद्ध भन्छन् भने अब 60 दिनभित्रमा पास गर्ने भनेको छ, त्यसो गर्दा त संसद प्रारम्भ गरियो भने तपाईँले बजेट पूर्वको छलफल गर्नु पर्यो, नीति तथा कार्यक्रम आउँछ जेठ पहिलो साता, जेठ 15 गते बजेट ल्याउनु पर्यो, बजेट पारित गर्नलाई अरू 15 दिन लाग्यो, त्यसो गर्दाखेरि त एक महिनाभन्दा बढी समय बित्यो।
त्यो होइन, त्यो संसदीय प्रक्रिया
त्यसैले त्यसलाई पनि छलेर अध्यादेशबाट आउँछ कि बजेट भन्दैछन्, तर त्यो गलत भनेको मैले अघि पुष्टि गरिसकेँ। संसद अब यही साता बस्दैछ।
हो, त्यसको समस्या छैन, किनभने तपाईँको यो संसदको प्रक्रियामा प्रवेश गरेपछि त अनि फेरि समितिमा जान्छ नि त। समितिमा गएपछि त्यसमा डिटेल चाहिँ इन्गेजमेन्ट प्रतिपक्षको पनि अरूको पनि ब्याकबेन्चरहरूको पनि त्यहाँ सुरु हुन्छ। त्यस हुनाले त्यो प्रक्रिया सम्बन्धित समितिले गर्छ, तर बजेटका प्रक्रियाहरू जसमा चाहिँ फुल हाउसको एउटा विद्यमानता चाहिन्छ र जुन चाहिँ अब गभर्मेन्टको सबैभन्दा ठुलो प्रायोरिटी हुन्छ बजेट सेसनमा, अब त्यो संविधानको मापदण्डमा चाहिँ घोषित मितिमा गर्नु पर्यो, होइन?
त त्यो गरिसकेपछि त अनि यो अवधि जति पनि लामो लैजान सकिन्छ, सरकारसँग त्यो ठाउँ छ, प्रशस्त ठाउँ छ। र मलाई लाग्दछ पहिले किन अहिले चाहिँ एउटा तदारुकता देखिँदैछ हैन हामी शासन यन्त्रमा। त यो कुरामा अब टीका टिप्पणी गर्ने आधारहरू छन्, तर सरकारले आफूलाई फुल्ली एउटा कमिटेड गभर्मेन्टको रूपमा आफूलाई रूपान्तरण गरिरहेको हामीले देखिरहेको छौँ। त अनि एउटा समितिमा यो काम हुन्छ, बाँकीमा त अन्य कामहरू हुन सक्दछन् र जुन जुन चाहिँ एउटा यो विधेयकहरू ल्याउने भनिएको छ त मान्छे बाहिर इम्प्रेसन दिए जस्तो सबै नयाँ विधेयक होइन। त कतिपय विधेयकहरू यो हाउस जसरी एब्रप्टली खारेज भयो नि, प्रक्रियामा थिए त हो।
लगभग टुङ्गिने चरणमा थिए नि।
तर हाम्रो पद्धति अनुसार राष्ट्रिय सभामा भएका विधेयकहरू त राष्ट्रिय सभामा छन्, त्यसलाई
तर कतिपय फेरि यति लामा लामा यति विशद विषय गर्ने नेपाल ऐनहरू छन् नि,
हो होइन, त्यसलाई हतार गर्नु हुँदैन र प्रायोरिटी त सरकारसँग अवश्य हुन्छ।
अनि फेरि तपाईँसँग 60 दिन मात्रै छ नि त संसद सुरु गरेको।
र होइन, यो कुरोलाई त यसो छ, यसमा यो चाहिँ हेर्नु दुईटा कुरामा कैफियतहरू छन् यसमा। एउटा के हो भने तपाईँको कुनै कर्मचारीलाई हटाउने भनेको प्राकृतिक न्यायको सिद्धान्त पनि हुन्छ हैन, त्यसका प्रक्रियाहरू हुन्छन्। हाम्रो अदालतको स्ट्यान्डर्ड एकदमै टफ छ त्यसका बारेमा, सुनवाईको मौका नदिकन तपाईँले गर्न सक्नुहुन्न। र यदि संविधान कानुन संशोधन गरेर कसैको भाग्यको फैसला गर्दै हुनुहुन्छ भने त्यो साँच्चीकै संवैधानिकताको कसीमा त्यसको चाहिँ स्तर के हो भनेर अदालतले परीक्षण गर्छ। अदालत राखेकै त्यसलाई हो। अब अहिलेलाई म यति मात्र भन्दछु। त अनि
त्यसमा म अलिकति थप्छु। यसरी 1500 भन्दा बढीको प्रत्यक्ष रूपमा जागिर गएको छ, 120वटा भन्दा बढी संस्थाका, होइन?
हो
ती भनेको लगभग नेपालका स्थायी कर्मचारी बाहेक अरू राजनीतिक नियुक्तिका सबै अड्डा हुन्। ती खराब थिए भन्न खोजे होइन, त्यसमा त विश्वविद्यालय पदाधिकारी सबैको गएको छ। त्यसका हकमा चाहिँ विशेष गरी अब कानुन नै नयाँ आइसकेपछि अध्यादेश भयो र त्यसलाई अब कानुनले प्रतिस्थापन गर्छ भनेपछि त त्यो अदालतको सुनवाईको प्रक्रियामा पनि नजाने होला नि।
होइन, अदालतको, हाम्रो अदालतको क्षेत्राधिकार एकदमै चाहिँ प्रशस्त एउटा संवैधानिक क्षेत्राधिकार नै त्यस्तो छ। तपाईँको के छ भनेदेखि अब न्यायको कुरो अन्याय भएको यो स्केलमा त्यसलाई अदालतले चाहिँ आफ्नो एउटा प्रोसेसमा लिन्छ नै, मलाई त्यसमा शङ्का छैन, त्यो लिन्छ नै। अब त्यो प्रोसेसका कुरामा अन्तरिम आदेश दिन्छ कि दिँदैन, या अल्पकालीन अन्तरिम आदेशमा जान्छ कि जाँदैन, या यसलाई कसरी लिन्छ भन्ने प्रश्न। तर यी प्रश्नहरू मैले भने नि, एउटा तपाईँ जब तपाईँ पनि हुनुहुन्छ, म पनि छु, तपाईँ चाहिँ पोलिटिकल एपोइन्टमेन्ट हो, म प्रोफेसनल हुँ। अब दुवै चाहिँ घानमा परेका छन् होइन, परेको केस छ।
एउटै कानमा पर्नु भएन हो।
अब त्यो केसमा तपाईँलाई त म जाँदाखेरि अदालत आर्बिट्रेरी डिसमिसल भयो भन्छु। कानुन हाम्रो अदालत त्यसप्रति बाउन्ड छ, यसका आफ्नै नजिरहरू दर्जनौँ छन्, सयौँ छन्। त त्यो नजिरहरू अब एक्टिभेट हुन्छन्, त त्यसलाई अदालतले हेर्ला नयाँ परिस्थितिमा। तर अदालत त न्यायका लागि राखिएको हो र न्यायको अन्तिम बिन्दुसम्म अदालतले न्यायकै खोजी गर्नुपर्छ।
यसले यसो गर्ला। त्यसो भए ती 1500 पदहरू छन्, त्यसमध्ये विशुद्ध राजनीतिक किसिमका पद भए त्यो गयो, जानु पनि पर्छ।
त
तर विशुद्ध रूपमा व्यावसायिक रूपमा गरिएका छ, त्यसको चाहिँ निरूपण अदालतले गर्ला
अब त्यो हुन सक्दछ होइन। अनि फेरि मैले त जहिले पनि यो सरकारलाई मैले स्ट्याटस लेख्दा स्लो डाउन स्लो डाउन भनेर लेख्छु, not because I disagree with what the government is doing.
अथवा त्यसको पुनर्नियुक्ति हुन सक्ला।
तर तपाईँलाई यो जुन कानुनको उचित प्रक्रिया राखिएको छ नि, त्यो तपाईँलाई ह्विम्जिकल हुनबाट बचाउँछ। त्यसले स्लो डाउन भनेको के भने तपाईँले प्रक्रियाहरू जब फलो गर्नुहुन्छ त्यो बिस्तारो हुन्छ, बिस्तारो भए पनि त्यो दृढतापूर्वक गर्न सक्नुहुन्छ अनि त्यो पक्का दिगो पनि हुन्छ। अब अहिले यहाँ इस्युहरू धेरै आउँछन् र यी अहिलेसम्म त के छ भने मान्छेले हाउस अहिले त प्रधानमन्त्री बोलिराख्नु भएको छ, अरू सुनिरहेको छन् होइन।
प्रधानमन्त्रीको कर्म बोलिरहेको छ भनौँ न, वाचालभन्दा पनि कर्म बोलिरहेछ।
अब त्यही हो, उहाँको डिसिजनले गएको हुनाले उहाँकै बोली भन्ठान्छु। त भोलि जब संसदमा यो पेस हुन्छ अनि त्यसपछि सम्पूर्ण देशले बोल्न लाग्छ। अनि त्यो प्रक्रियामा अनि यसका पिटफल्सहरू के के हुन् भनेर अनि आउँदछ।
अब एउटा अब फेरि अहिले कस्तो छ भने राजनीतिमा नयाँ पुस्ताको यति धेरै चासो छ कि अध्यादेशका विषयमा पनि मलाई के हो अध्यादेश, यसका विषयमा चाहिँ संविधानमा के छ, कानुनमा के छ, यो कस्तो खालको कानुन हो भनेर पनि प्रशस्त मात्रामा सोध्ने हुनुहुन्छ।
अहिले त हामी
त्यो जिज्ञासु हुनु असाध्यै राम्रो हो। त्यसैले हामीले 2 महिना 2 महिना भन्दा एउटा छुटाउनु नहुने कुरा के हो भने अध्यादेश त्यति बेलासम्म प्रभावी हुन्छ जति बेलासम्म संसद 6 महिनाभित्रमा नबस्ने अवस्था होस्। 6 महिना पछाडि चाहिँ यदि अहिले त संसद यही साता बस्छ, तर सामान्यतया 6 महिनाभित्रमा संसद बस्नै पर्छ र संसदले त्यसलाई अनुमोदन गर्नुपर्छ।
हो बस्नै पर्छ। हो, त्यो हाम्रो संवैधानिक व्यवस्था हो। मतलब यो के हो भने प्रधानमन्त्रीले आफ्नो एउटा संसदको अधिकार जुन उधारोमा लिएका छन् त्यो अधिकार अनन्तकालसम्म प्रयोग नगरून् भनेर अनि त्यो हो स्वेच्छाचारी नहोस् भनेर त्यो चाहिँ 6 महिनामा अधिवेशन बस्नै पर्छ।
त्यो स्वेच्छाचारी नहोस्।
वास्तवमा भन्नुहुन्छ भने अब त्यो पुराना प्रावधानहरू हुन्। अब हामीले संविधान संशोधन गर्दा यो अधिवेशनको सिस्टम हटाइदिए पनि हुन्छ, किनभने हामीसँग देशको यति अब राज्य सञ्चालनका काम कारबाहीहरू छन् कि संसद हामी निरन्तर चलाउन सक्दछौँ र सांसदहरूलाई हामीले जब अब प्रायःजसो त्यही नै हो, हामी कहाँ चाहिँ त्यो काम नभएर दुईटा अधिवेशन बोलाउने प्रचलन चलेको हो।
हो। अन्तर्राष्ट्रिय अभ्यास के छ?
अब जुन ठाउँमा काम टन्न छन् त्यहाँ यो अधिवेशनको हो, अब हामीले त्यो गर्न सक्दछौँ एकदमै।
ए बाह्रै मास, किनभने संसद हो त, मन्त्रीले बाह्रैकाल काम गर्छ भने संसदले पनि गर्नु पर्यो नि।
त हामी त्यही भन्यौँ नि कि हरेक प्रावधान पछाडि एउटा डिस्कोर्स छ, एउटा उद्देश्य छ, अनि त्यसलाई हामीले चाहिँ नबुझेर केवल यो कालो अक्षर कुन रूपमा लेखेको छ भनेर हेऱ्यौँ भने त त्यसले जहिले पनि गलत सन्देश दिन्छ।
यो बडा एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो। मलाई पनि भ्रम के थियो भने म आफै राजनीतिक शास्त्रको स्नातकोत्तर गरेको विद्यार्थी, हामीले विश्वका महत्त्वपूर्ण संविधान पढ्नु पर्थ्यो। बर्खे अधिवेशन र हिउँदे अधिवेशन भनेको यो दुईटा अधिवेशन हो र यो हुनैपर्छ भनेको त्यो होइन रहेछ। त्यसो भए वर्षैभरि अधिवेशन बस्न मिल्ने रहेछ। चल,
संसारमा सबै संसदीय प्रणालीमा दुईटा अधिवेशन हुँदैन, त्यो निरन्तर अधिवेशन हुन सक्दछ। हामीले भन्छौँ नि जसलाई अधिवेशन सेसन अङ्ग्रेजीमा, उनीहरूले मिटिङ भनेर पनि चलाएका छन् हैन, संसदको मिटिङ। अब हामी सेसन भनेर त्यो रेगुलर अनगोइङ सेसन हुन सक्दछ। त्यसो हुनाले उनीहरूले पोस्टपोनमेन्ट र एडजर्नमेन्ट भन्ने दुईटा शब्दहरूको प्रयोग गर्दछन् हैन, त्यति मात्र हो। तर हजुर भारतमा हामी जस्तै हो।
भारतमा के छ? भारतमा हामीले नक्कल त्यही त गर्ने नि।
हो, हामी यस्तो हो त भारतको के छ भने भारतीय पद्धतिहरू हाम्रा लागि धेरै हदसम्म हामीले धान्न सक्ने, कम्प्याटेबल र बुझ्न सकिने, सजिलो हुन सक्दछन्।
बेलायतमा
उनीहरूले गरेको पनि त्यही हो। तर उनीहरूको पद्धतिमा के छ भने पढेलेखेका मान्छेहरूले यस्तो गाँजेको छ डिसिजन मेकिङ प्रक्रियामा कि ननसेन्स डिसिजन हुँदैन। तपाईँ यो सानातिना कुरामा पनि यो तमसुक हेर्ने दिमागले संविधानलाई हेरिँदैन। अनि जब शास्त्र हेर्न लाग्यो अनि एउटा उन्नत जुन शास्त्र छ, जहिले पनि हामी त चाहे अमेरिकाको संविधान होस्, बेलायतको होस्, हाम्रो होस्, हाम्रो त एउटा धेरै ठुलो उद्देश्य छ नि त। त्यो उद्देश्यका लागि अनि संविधान शास्त्रको प्रयोग गर्नु पर्यो। यो जित हार कतै यो लेखेको कुराले कसलाई पछार्छ, कसलाई बेलायतमा उनीहरूको निरन्तर हुन्छ, उनीहरूको भइरहेको छ।
कस्तो छ?
अब उनीहरूले काम छैन भने बिदा हुँदा भयो होइन। तपाईँ पोस्टपोन गर्दाखेरि या एडजर्न गर्दाखेरि तपाईँले अवधि किटेर गर्ने पद्धतिहरू उनीहरूको छ। तर हाम्रो जसरी भन्छौँ नि यति औँ सेसन सुरु हुँदैछ भनेर त्यस्तो पद्धति छैन हैन, र हुनु जरुरी छैन। मैले भने नि 15 सालमा जब हामीले बेलायती मोडलको डेमोक्रेसी नेपालमा प्रयोगमा ल्याउन सुरु गऱ्यौँ, त्यसबेला चाहिँ हामी कहाँ के थियो भनेदेखि काम धेरै थिएनन् अनि लार्जली एग्रो बेस्ड इकोनोमी अनि केही समाज सुधारका कुराहरू छन्, थोरै कामहरू छन्।
सिकारु थियौँ हामी, 1 अर्बको बजेट थिएन।
त्यस हुनाले अनि यत्रो हाउस किन पालिराख्ने भन्ने। अहिले हुँदाहुँदै हामीले तलब सरह चाहिँ भत्ता दिन लागिसकेको छ। अब स्यालेरी नै पनि भन्छन् मान्छेहरूले। भने तपाईँ सांसदहरूलाई त्यो रूपमा लगानी गर्नुहुन्छ भनेदेखि अब 24 घन्टा काम गराउन सकिन्छ। जसरी चाहिँ मैले गर्छु, तपाईँले गर्नुहुन्छ, अरूहरूले गर्छन्। किन हाम्रो देशमा यो सेसन निरन्तर रहन सक्दैन? हामी निर्वाचन गर्ने, निर्वाचनको एउटा के हुन्छ भनेदेखि हरेक उम्मेदवारले जितेको होस् हारेको होस् आफ्नो एउटा सर्भिसिङ गरिराख्नुपर्छ आफ्नो चाहिँ निर्वाचन क्षेत्रको। त्यसका लागि तपाईँ कति टाइम दिनुहुन्छ? वर्षको 1 महिना, 2 महिना, 3 महिना, एकपल्ट, दुईपल्ट, तिनपल्ट दिनुहोस्। त्यो सांसदहरूलाई पनि दिनुपर्छ, किनभने उनीहरूले पनि चाहिँ संसदलाई जनतासँग जोड्ने त्यो पनि एउटा राजनीतिक प्रक्रिया हो। तर अब हामीले अहिले जस्तो गर्नु जरुरी छैन। तर त्यो गरिदिएको कारणले के भयो भने अध्यादेशलाई 6 महिनाभन्दा बढीका लागि अब सरकारले प्रयोग गर्न सक्दैन। तर हुँदाहुँदै के भयो भने अध्यादेश भनेको अपवादको अवस्था हो। अपवाद भनेको 100वटा कुरा हुँदैन। अहिले प्रधानमन्त्रीले के गर्नुभयो भने अब त्यो सयौँ चाहिँ तपाईँको दर्जनौँ ऐनहरूलाई संशोधन गरिदिनु भयो एउटै ऐनले। अनि मान्छेलाई त्यो संसदै तपाईँले संसदमै टेबल गर्नु भएपछि पनि त्यो बुझ्नलाई धेरै टाइम लाग्दछ। अनि होइन, त्यो 60 दिनमा तपाईँको के छ भने अब यसलाई छलफल गर्ने, प्रधानमन्त्रीले जवाब दिने, अब कानुन मन्त्रीले त्यसका लागि लिने जिम्मेवारीहरू लिने, कति संशोधन गर्न सकिन्छ त्यो गर्ने, तर गर्नुपर्ने बाध्यता छ।
सकिन्छ त 60 दिनमा?
अनि गर्नु भएन भने के हुन्छ भनेदेखि त्यो तपाईँको क्यान्सल हुन्छ र त्यसको होइन, मलाई लाग्छ त्यो लहरमा आएको छैन।
सायद त सुझबुझ गरेरै ल्याएको होला नि, त्यत्तिकै लहरमा ल्या होइन होला।
हेर्नुहोस्, किनभने कानुनका दफाहरू लहरमा लेखिँदैनन्, त्यो धेरै गाह्रो छ।
एउटा अलिकति कमजोरी चाहिँ के देखियो भने वैशाख 8 गते 17 गतेदेखि विशेष के अरे सदनको अधिवेशन प्रारम्भ हुने भनियो, फेरि 10 गते स्थगित गरियो।
हो,
त्यो 2 दिनको अपरिपक्वता चाहिँ देखियो। तर यो जे जे कुरा ल्याइएको छ नि यो त बडा रणनीतिक देखिन्छ।
यो रणनीतिक नै देख्दछु मैले, किनभने यसमा तयारी छ। किनभने यत्रो तयारी गर्दा पनि पब्लिकमा लिक भएन इन्फर्मेसन, त्यो चाहिँ मलाई यो देशमा अलिकति उन्नति भएछ जस्तो लाग्यो। सरकारी काम कारबाहीहरू हाम्रो त ढोल बजाउने पहिले अनि काम गर्ने, कामभन्दा बढीको ढोल बज्ने समाज हो नि त। यति सिरियस वर्क गरेको रहेछ र त्यसलाई चाहिँ जुन रूपमा प्रस्तुत गरिएको छ, अब त्यो अध्यादेशमा त्यसरी प्रयोग गर्ने चाहिँ होइन मैले भने, तर गर्न चाहिँ यो मुलुकमा भइरहेकै हो, होइन, बारम्बार भएको हो। त हामी कहाँ यो केही
त्यो गर्न सकिने वैधानिक अविशिष्ट र विशेष प्रावधान नै हो नि प्रधानमन्त्रीले, नत्र अध्यादेशको प्रावधान नै हुँदैन नि।
हो, त हामी कहाँ विशेष रूपमा दुईटा कुराहरू एकदमै छलिएको छ संसदीय प्रक्रियामा। एउटा यो अध्यादेश नल्याउनु पर्ने अध्यादेश पनि ल्याइएको अवस्था छ। दोस्रो, ऐन बनाउँदाखेरि नियमावली चाहिँ पछि बनाउने चलन चलाइदिए हाम्रा मान्छेहरूले। अब संसदीय अभ्यास के हो भने त्यो ऐन र त्यस अन्तर्गत बन्ने जुन नियमावली हुन्छ त्यो चाहिँ सँगसँगै एउटा जारी गर्ने कुरा हो। त नियमावली पछिका लागि छोडेर अहिले ऐन बनाउने अनि आधा कुरा देखाएर सरकारले छल गरिरहेको छ। हाम्रो हरेक सरकारले छल गरेको छ। त त्यो छलको एउटा ठुलो नमुना भनेको हाम्रो प्रोक्युरमेन्ट एक्ट हो, सार्वजनिक खरिद ऐन, होइन। हाम्रो सबैभन्दा ठुलो छल गरेको भनेको निजामती सेवा ऐन हो। हेर्नु त, ऐन चाहिँ यत्रो सानो छ अनि नियमावली चाहिँ यत्रो ठुलो छ। नियमावली सरकारले मन्त्री परिषदले पारित गर्छ अनि न्याय अन्यायका सारा कुरा यहीँबाट सिद्ध्याउँछन् अनि त्यसको खालि चाहिँ एउटा आउटलाइन संसदले पारित गर्छ। त हामी कहाँ जुन रूपमा प्रयोग भएको छ यो दुइटै कुराहरू सच्याउनु पर्ने हुन्छ। त अहिले के भयो भने अध्यादेशमा यो सरकार पनि एउटा एभरेज गभर्मेन्टको रूपमा भयो। अब मान्छेले 2/3 भने पनि यो एभरेज पर्फर्मेन्स नै हो, किनभने यो
अध्यादेश ल्याउनु हुन्थ्यो हुँदैन थियो, त्यो बाटोमा किन गयो, म त्यसमा जान्छु।
मलाई लाग्छ यो सरकारसँग यति राजनैतिक पुँजी थियो कि उसले यो यस रूपमा नल्याइकन यी सबै विधेयकहरूलाई चाहिँ अलग अलग विधेयकका रूपमा ल्याएर अनि हाउसबाट मजाले मेरिटका आधारमा छलफल गराएर लग्न सक्दथ्यो। र अब यदि संविधान संशोधन गर्यो भने यो अधिवेशनको प्रणाली भन्दा पनि निरन्तर बैठकको प्रणालीमा लैजान पनि सक्दथ्यो। योसँग त्यो त्यतिको क्षमता छ। तर राइट कुरालाई अब हिजो अरूले गरेका थिए म पनि गर्छु भन्नुभयो भने त अनि तपाईँ पनि अर्डिनरी नै देखिनुभयो। त के गर्नु पर्यो भने त्यो होइन, हिजो गलत गरेको थियो हामी चाहिँ गर्दैनौँ भन्नु पर्थ्यो।
यो जे काम गरेछ अहिले यो 8वटा अध्यादेश मार्फत, यो काम यो सरकारले यो संसदले गर्न सक्छ। उसलाई म्यान्डेट पनि छ, सङ्ख्या पनि छ र सँगसँगै जनमत पनि छ। तर यो सायद संसदीय पद्धतिबाट गरेको भए क्रमशः गर्दा 3 महिना 4 महिना लाग्थ्यो होला, कतिपयलाई तत्काल पनि हुन्थ्यो होला। किन यति हतार गरे त?
हो, त्यो चाहिँ अब गभर्मेन्टले एउटा त अहिलेको लिडरसिपले यो पोलिटिकल्ली चाहिँ प्रोफेसनल पोजिसनमा जुन पोलिटिकल्ली चाहिँ मान्छेहरूको नियुक्ति गरिएको छ या नियुक्तिको सिफारिस गरिएको छ त्यसप्रति आपत्ति हो। अब त्यो कुरो लुकेको छैन। तर अहिले गर्दा चाहिँ के भयो भने कि यो के हो भने गाउँ सँगसँगै घुन पनि पिसिएको देखियो। अब जस्तो तपाईँलाई म उदाहरण दिन्छु, हामी त्रिभुवन विश्वविद्यालय होइन, हाम्रो काठमाडौँ विश्वविद्यालय हो। हाम्रो डिनहरू सबै 101 डिनहरू छन्। यो कुनै पनि पोलिटिकल्ली अब के छ भने चलेको चलन चाहिँ देखियो होला, तर सबै इन्टरनल क्यान्डिडेट हुन्, सबै भित्रबाट आएका हुन् र योग्यतम मान्छेहरूले स्कुलहरू लिड गरेको छ, हरेक स्कुल ल समेत। अब के भइदियो भने हामी अब सारालाई गर्दा गर्दै त्रिभुवन युनिभर्सिटीलाई स्ट्यान्डर्ड बनाएका कारणले गर्दा हामी पनि पिसियौँ। अनि अब त्यसले त हाम्रा मान्छेलाई जसलाई हामीले क्यानाडादेखि छोडिदेऊ, आफ्नो देशलाई सेवा गर्नुपर्छ, आऊ यहाँ बसेर काम गरौँ, पहिलो दिन मै थिएँ, दोस्रो दिन मेरो फलानु कलिग हुनुहुन्थ्यो, तेस्रो दिन तिमी बन, तिमीलाई हामी सहयोग गर्छौँ, हामी एउटा नोटेबल स्कुल बनाउँ नेपालमा कानुनको भनेर ल्याएको मान्छेलाई डिस्करेज गरिदिनु भयो नि त।
त्यही घुनमा मिसियो, त्यही घानमा मिसियो।
त्यो अब र अनि यो चाहिँ पहिलोपल्ट होइन। अनि मान्छे त के हुन्छ भने फ्रस्ट्रेट हुन्छ। अनि सरकारको मनसाय त्यस्तो थिएन होला, तर त्यस्तो देखिन गयो। अब अनि त्यस्तै हाम्रो चाहिँ कतिपय अन्य इन्स्टिट्युसनहरू पनि छन्। अब हाम्रो मान्छे जस्तो भनौँ सेमेस्टर सिस्टम छ, अनि हरेक दिन कुनै न कुनै ब्याचको रिजल्ट निस्किरहेको हुन्छ। अब डिन नभइकन चाहिँ रिजल्टमा फर्स्ट सिग्नेचर हुँदै हुँदैन, अब भिसी पनि हुनुहुन्न। अब यस्तो अवस्थामा अनि हाम्रो जुन एउटा स्ट्यान्डर्ड छ त्यो मिट हुँदैन। अब कसले जाँच लिइदिने, कसले कम चाहिँ कन्भोकेसन गरिदिने, अब यो कहिलेसम्म हो अस्थिरता, बोलाएर भनेको पनि छैन, नडराउनुहोस् हामी छौँ पछाडि भनेर भन्नु पर्दैन त सरकारले। अनि शिक्षा मन्त्री वास्तवमा हाम्रै फर्मर स्टुडेन्ट हो, भेरी प्राउड स्टुडेन्ट, मेरो लोएस्ट होइन, प्रधानमन्त्री आफै पिएचडी गर्दै हुनुहुन्छ।
प्रधानमन्त्री पनि अहिले पिएचडी त्यहीँबाट गर्दै हुन्छ त।
एकपल्ट अब यो यस्ता कुराहरूमा युनिभर्सिटी भनेको हो, अब शिक्षा मन्त्री त मेरो स्टुडेन्ट नै हो, तर अब के हुन्छ भनेदेखि इन्स्टिट्युसनहरूको चाहिँ लाई एब्युज गर्नु हुँदैन।
शिक्षा मन्त्रीलाई त तपाईँले नै पढायो होला।
मान्छेहरू तारिखमा राख्दा हुन्छ, हामी त इन्स्टिट्युसन नै तारिखमा बसे जस्तो भएन त। अब के छ भने समस्या के हो भने भिसी हुनुहुन्न। भिसीको प्रोसेस पनि कन्ट्रोभर्सियल थियो, भयो हुन गयो, नेपालमा हरेक कुरो कन्ट्रोभर्सियल छ, तर उहाँ पनि इन्टरनल क्यान्डिडेट नै हुनुहुन्थ्यो होइन। अब उहाँ पनि हुनुहुन्न, सातैवटा डिनहरू छैनन्। अब सँगसँगै हाम्रो कन्ट्रोलर अफ एक्जामिनेसन चाहिँ स्ट्याचुटरी नभएको हुनाले बच्नुभयो, नभए स्ट्याचुटरी भएको भए त्यो उहाँ पनि जानुहुन्थ्यो। अनि यस्तो स्थितिमा अब भोलि तलब खाने सिफारिस हुने दिन हो। अब हाम्रो काठमाडौँ विश्वविद्यालयका स्टाफहरूले तलब खान पाउँदैनन्, किनभने सिफारिस गर्ने छैन। ब्याङ्क पनि छ, ब्याङ्कलाई हामीले दिएको अग्रिम इन्स्ट्रक्सन पनि छ, हाम्रै ब्याङ्क हो, तर लिडरसिप चेन्ज भइसक्यो भनेपछि अब उसले नयाँ लिडरसिपको रिकमेन्डेसन खोज्छ नि। उनीहरू रुल अफ लबाट उनीहरू पनि बाँधिएका छन्, अनि हामीले त्यो दिन सक्दैनौँ। त यस्तो यो के भयो भने एम्बारेसमेन्ट भयो। हामीले जस्तो भनौँ प्रधानमन्त्रीको कुरो मैले 100% बुझ्न सक्छु, तर कृषि क्षेत्रका इन्स्टिट्युसनहरूलाई, मेडिकल क्षेत्रका इन्स्टिट्युसनहरूलाई, कानुन क्षेत्रका इन्स्टिट्युसनहरूलाई, यो विकास क्षेत्रका इन्स्टिट्युसनहरूलाई छुट्याउन सकिन्थ्यो। सबैको भार या यो हाम्रो देशले खपेको लोड राजनीतिको उत्तिकै छैन, प्रायोरिटाइज पनि गर्न सक्ने थियौँ। त त्यो नगरिकन झ्याप्प गर्दा त्यो एकदम क्रुसेडर जस्तो चाहिँ देखियो, वाह भनेर प्रधानमन्त्री बलियो पनि देख्नुभयो। तर अब भारी उहाँले कसरी बिसाउनुहुन्छ, किनभने यसले गर्दा जुन एउटा रिपल्सहरू अब बिस्तारो देखिँदै जान्छन्, किनभने एउटा लिभिङ चाहिँ अर्गनाइजेसनमा हरेक दिन केही न केही क्रुसियल डिसिजन त हुन्छ हुन्छ, अनि अब छैन त्यहाँनिर कोही पनि छैन। र अब नयाँ नियुक्ति गर्दा तपाईँको पद्धति अनुसार गर्नुपर्छ। अनि त्यो पद्धतिमा पनि के छ भने हामी काठमाडौँ युनिभर्सिटीको कुरा गर्दा मैले फुर्ती लगाएको होइन, नेपाल सरकारले जस्तो भनौँ त्रिभुवन युनिभर्सिटीको सबै खर्च बेहोर्छ, काठमाडौँ युनिभर्सिटीलाई त दिँदैन। अनि वर्षको 6 करोड 7 करोड 8 करोड दिएको हुन्छ, त्यसबाट युनिभर्सिटी चल्दैन, त्यो त अरबौँको खर्च छ। अनि त्यो खर्च हामीले क्वालिटी र कम्पिटिसनका आधारमा हामी देशमा सबैभन्दा पहिलो विकल्प हो पढ्नलाई भनेर हामीले चाहिँ त्यसका आधारमा चाहिँ फी चार्ज गरेर चलाउँछौँ। अब हाम्रो क्यालेन्डर त तहस नहस भयो, अब प्रधानमन्त्रीको क्यालेन्डर त उस्तै छ, हाम्रो क्यालेन्डर त अब तहस नहस भयो। अनि हाम्रा जुन पद्धति हुन्छन्, जस्तै भनौँ एकैपल्ट सरकारले निर्णय गरेर ठ्याक्कसँगले 2 दिन बिदा भनिदिनु भयो। हाम्रा यो देशका बेस्ट ट्यालेन्टहरूले सन्डेको दिन गएर हाम्रो युनिभर्सिटीमा पढाउँथ्यो, यही काठमाडौँको बजारमा भएका। अब के भयो भने सन्डे हाम्रो विद्यार्थी आउँदैन, अब ती मान्छे सबै गए, अब हामीले त्यो बेस्ट ट्यालेन्टको प्रयोग गर्न सकेनौँ, अब दोस्रो स्तरमा झर्नु पर्यो कि परेन? यो मसिना कुराहरू हुन्। यो के कुरा गरेको होला पब्लिक फोरममा भने जस्तो
होइन, गर्ने नै यस्तै कुरा त हो। तपाईँले आफै भन्नुभयो कि प्रारम्भदेखि भनिरहनु भएको छ त, म यसको सार संक्षेप अहिले 7-8 बुँदामा गरौँला, तर प्रधानमन्त्रीको यो विशेषाधिकार हो, गर्न पाउनुहुन्थ्यो, गर्नुभयो, राष्ट्रपतिले रोक्नु हुँदैन, रोक्नु गल्ती भयो, राष्ट्रपतिको संस्थाको गरिमा रहेन, फेरि फर्काएर त फेरि गर्नै पर्यो भनेर तपाईँ नै भन्दै हुनुहुन्छ। तर फेरि गर्दा गर्दै सबैलाई एउटै घानमा पार्नु हुँदैन, त्यो त्यस्तो घानमा यसरी पर्दा रहेछन् पनि भन्नुभयो त। त्यो त सत्य कुरा त ब्रह्मले देखेको कुरा भन्नुपर्छ नि।
हो त्यो अहिले चाहिँ अब त्यो अनलिमिटेड लिगल इस्यु आउने भए होइन। बरु जङ्गबहादुरको पालामा बनेको मुलुकी ऐनको जुन निरन्तरता छ त्यसले हामीलाई काम देला, अहिले जसरी संशोधन गरिएको छ त्यसले काम दिँदैन। हेर्नुहोस्, अब हाम्रो एउटा कानुनको सिद्धान्त के हुन्छ भने स्ट्याचुटरी जुन अब भिसी नहुँदा भिसीको अधिकार कार्यालयको प्रमुखको नेक्स्ट इन अर्डर तपाईँको रजिस्ट्रारले प्रयोग गर्न सक्छन्। त्यो त मुलुक ऐनले इस्टाब्लिस गरेको आदर्श हो होइन, कसैले क्वेसन पनि गर्दैनन्। त दुइटै नभयो भने डिनहरूले गर्न सक्लान्, कसैलाई न कसैलाई कायम मुकायम दिने हाम्रो सिस्टम हुन्छ। अब त के भइदियो भने भिसीको कसलाई दिनुहुन्छ तपाईँले? शाखा अधिकृतलाई दिनुहुन्छ भिसीको अधिकार, कायम मुकायम कसरी? किनभने जो स्ट्याचुटरी थियो त्यसलाई बिदा गरिदिनु भयो। अब यी कुराहरू त सामान्य कानुनको क्रान्ति गरेर कानुनको शासनको मापदण्ड कहिले पनि पुरा हुँदैन, एकदम मसिनो कुरो हुन्छ। अनि यो मसिनो कुरोले मान्छेलाई अल्झाइदिन्छ र अनि एउटा थटफुल डिसिजन गर्ने बाटो तयार गरिदिन्छ। त त्यसैले हामी कानुनको उचित प्रक्रिया भन्छौँ नि। अब यहाँ भइदिएन, हामी कहाँ त्यही ठ्याक्क अब प्रश्नहरू आइरहेको छ। हामी सेमेस्टर सिस्टम हो, 9 महिना पढायो अनि त्यसपछि 10औँ महिना जाँच लिने होइन। हामी त तपाईँ 1 महिना सक्ने बित्तिकै जाँच लिन्छौँ, 2 महिना सकिने बित्तिकै मिड टर्म लिन्छौँ, 4 महिना सकिने बित्तिकै मिड टर्म एसेसमेन्ट लिन्छौँ। अब त्यो पद्धतिमा अब हामी अनिश्चिततामा गयौँ, हो कि होइन? अनि विद्यार्थीको अगाडि हाम्रो कम्पिटेटिभ एडभान्टेज के त? Why should they come to Kathmandu University?
निरीह भयो,
भनेपछि हाम्रो प्रधानमन्त्री युवा हुनुहुन्छ, जोसिलो हुनुहुन्छ, बाबु कतिवटा होला विधेयक पाइपलाइनमा आइहाल्छ नि भनेर आज त मैले पनि त्यही भनेर आएँ। तर के हुन्छ भने यो कुराहरू सोचिएन, सोचेको भए बडो राम्रोसँग गर्न सकिन्थ्यो। अनि हाम्रो जुन एउटा सिभिल एडमिनिस्ट्रेसन छ, निजामती सेवा छ, अब प्रधानमन्त्रीले भनिदिनु भयो कि सिकाउने होइन, लगाएको गर्ने हो भनेर, त्यस्तो होइन। नेपालमा निजामती सेवा भनेको यो वेल्थ अफ नलेज भएको ठाउँ हो। त राम्रो पोलिटिकल लिडरसिप भएपछि त्यसैले बेस्ट इल्ड दिन सक्छ हामीलाई। अब हिजो चाहिँ के थियो भने शासनको प्रकृति नै चाहिँ अवरुद्ध भएको थियो, आज त्यस्तो छैन। भनेपछि मान्छेले आफ्नो कपासिटीबाट बेस्ट ट्यालेन्ट प्रयोग गरेर एडभाइस गर्छन् नि। तर हामी यो पद्धतिमा लाई कसरी फ्लरिस गर्ने भनेर सोच्नु पर्यो। तिम्रो चाहिएन सल्लाह भनिदिएपछि त हामी ब्युरोक्रेसीको अनुभव भएन भने यो पोलिटिसियन भनेको त पट्के व्यवसायी हो, व्यवसायी पनि होइन। तपाईँ यो त म्यादीहरू हुन्, 5-5 वर्षमा आएको हुन्छन्।
त्यो पनि टिक्यो भने जुद्ध शमशेर यता कोही 5 वर्ष टिकेको छैन।
तपाईँ विज्ञता त सरकारी कर्मचारीको हुन्छ, किनभने उनीहरूले जीवन लागेको हुन्छन्, आन्तरिक प्रतिस्पर्धामा हुन्छन्। र हिजो पो पोलिटिक्सले बिगार्यो। आज तपाईँले अब चाहिँ एउटा खुला किसिमको पद्धति, मेरिट बेस्ड हामी प्रमोसन र रिवार्डको सिस्टम प्रयोग गऱ्यौँ भने अब आइहाल्छन्। तर अब त्यस्तो परिस्थिति भएन भने यस्तो मिस्टेकहरू धेरै हुन्छ, त्यो अलिकति विचार गर्नुपर्छ अहिलेको गभर्मेन्टले। र धेरै कुराहरू हामीलाई के छ भने हाम्रो आफ्नो अनुभव नै काम लाग्ने हो यो अरू कुरोभन्दा, र त्यो अनुभवलाई हामीले पहिले बुझ्नु पर्यो अनि इनोभेसनको कुरा सोच्नु पर्यो।
मैले त्यही पनि विश्लेषणको कुरा सोधेँ, किन यति हतार गरे होला त प्रधानमन्त्रीले?
होइन, प्रधानमन्त्री एउटा त उहाँहरूको कटिबद्धता छ, मैले बुझ्दछु, जुन बाचापत्र छ त्यो 100 दिनका लागि जे भनिएको छ त्यो 100 दिनमा गरेरै देखाउँछौँ, बढी गर्छौँ घटी त हुँदैनौँ भन्ने हिसाबले पुरा टिम एउटा के भनेदेखि तपाईँको के भन्ने एउटा त्यो दौडको घोडा जस्तो चाहिँ एटिच्युडमा काम गरिरहेको हामी देख्दछौँ कि त्यो राम्रो कुरा हो। त त्यो स्पिड मेन्टेन गर्छौँ हामी। त्यो हिजो नेपालमा कहिल्यै पनि कुनै पनि पार्टीको घोषणापत्र अनुसन्धानको विषय बन्दैन थियो, आज कार्यान्वयनको विषय बनेको छ। धेरै ठुलो रूपान्तरण हो, तर त्यो रूपान्तरण गर्दाखेरि व्यावसायिकता पनि खोज्नुपर्छ। त त्यतापट्टि अलिकति गएको देखिएन, एउटा कारण त्यो हो। दोस्रो कारण चाहिँ के भने उहाँहरूले यो जुन प्रब्लम छ, यो देशको विकास गर्ने भनेको या बनाउने भन्ने कुरो, यो क्रान्तिबाट देश बन्ने भए त 17बाट क्रान्ति त त्यही फ्रान्समा भएको छ, हो कि होइन? तपाईँ त्यस्ता अहिलेको संविधान 16औं 17औं कतिवटा नम्बरमा आउँछ, त्यो त के अर्थ भयो त? बन्ने भनेको के हो भने कि पद्धतिको निर्माण हो, अनि पद्धतिको निर्माण भनेको मसिनो कुरा नै हो। त मसिनो कुरा गर्दा अनि हतार गर्यो भने पहिले मसिनो मासिन्छ होइन? हतार गर्दाखेरि मासिने भनेको कमजोर हो, त्यो जसले विभेद खपेको छ ती मासिन्छन्। यो के भइदिन्छ भने हामी जे कुराका लागि भनेर आएका छौँ त्यही कुरालाई कुल्चियौँ भने अनि पद्धति कसरी बन्छ त? त्यो सरकारले बाचापत्र मैले भने, मैले पनि रेकर्डमा छु, तपाईँलाई नै भनेको हो कि यो एउटा राम्रो बाचापत्र हो उहाँहरूले। र त्यति हुँदाहुँदै पनि मैले भने कृषि सम्बन्धी विषयमा मलाई चित्त बुझेन। अनि मलाई आज पनि यदि कुनै नेपालीले भन्दछ कि कृषिको विकास नगरिकन त्यसलाई हाम्रो नम्बर 1 प्रायोरिटी नबनाइकन यो देशमा भोक, रोग, अशिक्षा, इन्स्टिट्युसनलाइजेसन, यो rural development, rural road, rural इन्डस्ट्रिजहरू विकास हुन्छ भने त्यो चाहिँ मलाई लाग्दछ त्यो रियालिटी हाम्रो देशको नबुझेकै हो। हामीले हाम्रो भएको पुँजीको निवेश कृषिका लागि गरौँ। एक वर्ष गर्दा 4 वर्षको फड्को मार्छौँ हामीले। 10 वर्ष गऱ्यौँ भने हामी कति वर्ष कति वर्षका लागि हामीले देश बनाउँछौँ। त जब त्यो सेक्टर डेभलप हुन्छ त्यसैबाट हाम्रो अनि इन्डस्ट्रियल बेस बन्दछ। त त्यो त आइएल बिएलमा पढ्दाखेरिको अर्थशास्त्रको नलेज हो, त्यो बेला बुझिँदैन थियो। आज चाहिँ देश यति घुमियो कि अब छर्लङ्ग बुझिन्छ। हाम्रा अर्थशास्त्रीहरूले बुझ्नु पर्यो, हाम्रो अर्थमन्त्रीले बुझ्नु पर्यो कि होइन, यो जुन लेयरमा हामी डेभलपमेन्टको कुरा गरिरहेको छौँ त्यसले घाँस बाँस र कपासको समस्या समाधान गर्ने भएको भए आज यत्रो क्रान्तिबाट यत्रो प्रजातन्त्रको दुहाई दिने हाम्रो छिमेकी राष्ट्रमा आज पनि 18 करोड चाहिँ मान्छे चाहिँ के हो भने यो गरिबीको रेखामुनि हुनुपर्ने बाध्यता हुन्थेन। त्यो सम्पत्ति नभएर हो त त्यत्रा ठुला ठुला अट्टालिका, बिल्डिङ, ट्रेन तर चाहिँ तपाईँका सडकहरूदेखि लिएर यी ठुला ठुला हस्पिटलदेखि लिएर तपाईँ जुन एउटा बृहत संरचनाहरू बनेका छन् तिनले गरिबीको निवारण गर्दैन। गरिबीको निवारण तब हुन्छ जब मान्छेको मुखमा माड लाग्दछ अनि माड लागेपछि पेट न्यानो हुन्छ र राम्रोसँग सुत्न सक्दछ मान्छेले र बिहान उठेर इनोभेटिभ इन्गेजमेन्ट गर्न सक्दछ आफ्नो भूमिसँग, आफ्नो प्रकृतिसँग, आफ्नो छोराछोरीसँग, समाजसँग। अहिले कृषि मासिएको कारणले हाम्रो धर्म मासिएको छ, हाम्रो समाज पनि मासिएको छ, हाम्रो संस्कृतिहरू मासिएका छन्, मान्छेले गाउँ छोडेका छन्। हाम्रो देशको सबैभन्दा ठुलो सम्पत्ति भनेको त त्यो आकाशको फल आँखातरी मर भनेर तपाईँले सोच्नु भएन भने त्यो सम्पत्ति भनेको हाम्रो देशको 56,000 वर्ग किलोमिटर नै हो। त्यो 56,000 वर्ग किलोमिटर हाम्रो भू क्षेत्रलाई कसरी उत्पादक बनाउने हाम्रो अर्थमन्त्रीको च्यालेन्ज त्यो हो। यो बाटो भोलि बन्न सक्छ। तपाईँ हामी जस्तो मान्छेहरू हामी सबै हिलो माटोमै हुर्केको हो, होइन? 5-6 वर्षसम्म कटु पनि लाउँदैन थियौँ है। स्कुल जाँदा मैलाई मेरो टिचरले भोलि तैँ कटु लाएर आइनस् भने तँलाई म कुट्छु भनेर भनेको मैलाई सम्झना छ। किनभने अब त्यसको खासै त्यो कटु लाउनुपर्छ भन्ने आफूसँग चेतना थिएन र आमाबाउले पनि केटाकेटी त हो नि, यो नाङ्गै हिँड्ने जात हो भनेर सोचिदिएपछि त्यो इकोनोमीको प्रब्लम हो र त्यतापट्टि हाम्रो जानुपर्छ। त अर्थमन्त्रीले अनि अहिले जुन एउटा स्ट्याटस पेपर ल्याउनु भयो आर्थिक स्थितिको, अब के भनिदिनु भयो भने हाम्रो कृषि क्षेत्र अनि त्यो चाहिँ इन्डस्ट्रियल बेस बनाउनलाई सामर्थ्यवान भएन। किन भएन त? म त कानुनको विद्यार्थी भए पनि त्यति कुरो बुझ्दछु। अनि उहाँले त्यो बजेटबाट कृषिलाई पहिलो प्राथमिकता दिनु पर्यो। हामी यो रमाउने काम धेरै भयो, हेर्नुहोस्, बनाउने काम चाहिँ त्यही हो। एउटा तपाईँको घरबाट मैले तपाईँको चाहिँ दाम्लोले बाँधेको लोकल गाई हातमा लिएर तपाईँलाई एउटा जर्सी गाई दियो भने तपाईँको दुधको उत्पादन त्यो 2 लिटर पर डेबाट एकैपल्ट 20 लिटर पर डेमा जान्छ। एउटा चाहिँ तपाईँको कृषकको 2 लिटरबाट 20 लिटरमा ग्राफिकल्ली उन्नति हुन्छ। त्यो भनेको आज तपाईँको गाउँ झापामा दुधको भाउ हेर्नु फालाफाल छ, 55 रुपियाँ 60 रुपियाँमा दुध बिकिरहेको छैन, हो कि होइन? यहाँ हामी कति महँगो दुध खान्छौँ काठमाडौँमा, किनभने सरकारले किनिदिँदैन त्यो दुध। उत्पादन गर्ने कृषक पसिना बगाएको छ उसले, तर हामी कहाँ यो नीति निर्माता यस्तो छैन जसले भन्छ यो दुध तिमी उत्पादन गर, किन्ने ठेक्का मेरो, तिम्रो एक सिता एउटा
र यति बेलाको सरकारले सकेन भने कसैले सक्दैन त्यो कुरा।
हो, सक्दैन त अहिले गर्ने
यत्रा ठुला ठुला अध्यादेश लिएर सबैलाई
हो। प्याराडाइम के हो भने ती भोका
कर्मचारी ट्रेड युनियन पनि खारेज गर्न सक्ने सामर्थ्य छ, गरिसक्यो।
सामर्थ्य छ र यसले गर्न सक्छ, किनभने हाम्रो जुन एउटा युनियनहरू छन् उनीहरू लज्जित अवस्थामा छन्, लज्जित छन्, उनीहरू जुलुस निकाल्न सक्दैनन् अब, किनभने मान्छेले लगार्छन्।
नैतिक साहसै छैन नि।
त के छ भने उनीहरूले पनि आफूलाई पुँजीकरण गर्दा अत्यधिक रूपमा राजनीतिक भए, त्यो नभएर व्यावसायिक भएको भए उनीहरूको पनि योगदान हुन्थ्यो नेसन बिल्डिङमा। अब अहिले जुन एउटा सरकार छ त्यसले विवादलाई सिर्जना गरेर आफ्नो राजनैतिक पुँजी विवाद समाधानमा लाउने होइन, विवादलाई एउटा न्यूनतम रूपमा घटाउने र ती कुराहरूमा हात हाल्ने हो जसले तुरुन्तै तपाईँको चाहिँ मान्छे यो टिकटक हेरेर बसेको मान्छेलाई हातमा ज्याबल लिएर फर्काउने सामर्थ्य यो सरकारले राख्नु पर्यो। त्यो सम्भव छ, मैले देखिरहेको छु तपाईँ, त्यो सम्भव छ। तर भइदियो के भने हाम्रो गरिँदैन, यति गरिब देश छ, हाम्रो कृषिमा अब अनुदानको प्रचलनहरू चाहिँ एकदमै घटेर गयो। अमेरिकाले आफ्नो कृषकलाई अनुदान दिन्छ, हाम्रो सरकारले भन्छ भारतीय तरकारीसँग कम्पिटिसन गर, नकचरो भएपछि त केही पनि लाग्दैन, अनि प्रतिस्पर्धा गर्यो भने क्वालिटी हुन्छ भनेर। म सानो आइएलमा पढ्दाखेरि कसैले मलाई फ्री टु चुज भन्ने मिल्टन फ्रिडम्यानको एउटा किताब दिनुभयो। अङ्ग्रेजी त्यति त्यो बेला बनिसकेको थिएन, तर पढेर अलिअलि बुझ्न सक्थेँ। त्यो यति इन्सपायरिङ किताब थियो र लाग्थ्यो कि संसारको सबै प्रब्लमको हल त्यो फ्री टु चुजमा छ। त्यो किताब मैले पटक पटक पढेँ। यो मैले भनौँ न मेरो 26, 27, 28 वर्षको उमेरसम्म पटक पटक पढेँ। तर अनि त्यो बुझ्नलाई कि त्यो किताब साँच्चीकै इफेक्टिभ हुनलाई पहिले हामीले यो हाम्रो इकोनोमी चाहिँ बनाउनुपर्छ। हाम्रो इकोनोमी भनेको ज्याबल चलाउनलाई पुर्खैको पालादेखि सिकेको छ, जग्गा जमिन भगवान्ले दिएका छन्, प्रकृतिले दिएको छ, खोला नाला टन्न छन्, काम गर्ने जाँगर पनि छ, सिप पनि छ। के छैन भन्दा अलिकति टेक्निकल नलेज छैन।
हातमा अलिकति पैसा छैन, अनि केटाकेटीलाई कता जाउँ भन्दा बाख्रा चराउन जा भन्नुपर्छ, किनभने स्कुल जा भन्दा पेट भर्दैन। हो, त्यत्तिको इकोनोमी सरकारले ग्यारेन्टी लिनुपर्छ। एउटा रोड बनाउन तपाईँ हेर्नुहोस्, 1 किलोमिटरमा लाखौँ चाहिँ रुपियाँ खर्च हुन्छ। त्यो तपाईँले बच्चा पढाउन खर्च गर्नुभयो भने 10 वर्षमा मान्छेको जीवन चेन्ज हुन्छ। म यतिको तपाईँ यतिको किन भएको छौँ भने, किनभने हामी पढ्ने गाउँमा चाहिँ स्कुल थियो, हो कि होइन?
अझ गुणस्तरीय स्कुल थियो,
जन्मेको गाउँमा स्कुल थियो र आमा बाबुले चाहिँ के हो भने स्कुल जा, घरमा कचकच गरेर दुःख दियो भनेर स्कुल पठाइदिन्थे। अनि स्कुलले आफ्नो एउटा चाहिँ मिराकल गरेर देखाइदियो। त यो के हुन्छ भनेदेखि हाम्रो स्वर्णिम वाग्लेले बुझ्नु पर्यो, उहाँ स्वर्णिम वाग्ले कसरी हुनुभयो, त्यो पद्धतिमा देशलाई लग्नुहोस्। यो देशमा सडक बनाएर स्वर्णिम वाग्ले बनेको हो। यो देशमा कतिवटा फ्याक्ट्री चाहिँ हालेको हुनाले, इस्ट्याब्लिस गरेको हुनाले स्वर्णिम वाग्लेको चाहिँ उत्पादन भएको हो। या हामीले कहाँ कहाँ कति चाहिँ तपाईँको नयाँ इन्स्टिट्युसनहरू क्रिएट गरेको कारणले गर्दा उहाँको उत्पत्ति भएको होइन नि त। के भएको हो भने कि कुनै गाउँमा जहाँ उहाँ जन्मिनुभयो त्यहाँबाट उहाँको सेलेक्सन सिधा त्यो बालकालमा बुढा नीलकण्ठ स्कुलमा भयो। त्यस बेलाको सरकारले बुढा नीलकण्ठलाई 75 जिल्लाकै चाहिँ बेस्ट ट्यालेन्टेड स्टुडेन्टहरूलाई पढ्ने अवसर दिन्थ्यो। त्यो अवसर पाउनुभयो। अहिले हार्वर्ड र अक्सफोर्ड पढेको एउटा फ्लुएन्ट इकोनोमिक्समा होइन चाहिँ हामीसँग अर्थशास्त्री हुनुहुन्छ। तर get back to the basics. Basics भनेको हाम्रो माटो नै हो। म ग्यारेन्टीका साथ भन्छु, यो देश न कहिले पहिले कहिले सुध्रियो न पछि कहिले सुध्रिनेछ। सुध्रिने हो भने कृषि क्षेत्रलाई तपाईँ सबै कुरो छोडिदिनुहोस्, केही छैन। कृषि गरौँ, बेसिक एजुकेसन गरौँ, त्यो हाई स्कुलसम्म हाई क्वालिटी एजुकेसन दिउँ मान्छेलाई र कृषिमा कन्भर्सेन्ट बनाइदिउँ हाम्रो मान्छेलाई कि प्राउड होस् कि म खेतीपालो हुँ भन्दाखेरि त्यो संसदको ढोका खुलोस् उसका लागि। त्यति हुने बित्तिकै तपाईँको चेन्ज आउँछ। त हामी कहाँ त्यही किन भएन भने पैसा जति केमा ओइराइयो भने यस्ता कुरामा, जस्तो एउटा कम्प्युटर तपाईँ किनेर ल्याउनुहुन्छ, त्यो एउटा कम्प्युटरले 2 लाख रुपियाँ लगिदिन्छ, हो कि होइन? त्यो 2 लाख रुपियाँ को न्यानो मात्र अगाडि देखाएर राख्नुभयो भने एउटा बच्चाले 2 वर्षसम्म उठबस गरेर पढ्ने थियो, हो कि होइन? त्यति पाउँछस् तैँले भनेको भए। हाम्रो इन्सेन्टिभ सिस्टम कहाँ छ? त्यो गरिदिनु पर्यो। यो खर्च खाजा बाँडेर हुँदैन, खाजा बाँडेर होइन कि कृषकको उत्पादकत्व बढाउनु पर्यो, उनीहरूलाई गाई बाख्रा पाल्न दिनु पर्यो, उनीहरूको गाई बाख्रा किनिदिनु पर्यो। यो के हो भने बिचौलियाले ठगे मासे, आज तपाईँको बजेट आउँदैछ यो गाडी उत्पादन गर्ने। हेर्नुहोस्, हरेक बिजनेस घरानासँग नेपालमा एउटा एउटा गाडी सप्लाई गर्ने चाहिँ मोनोपोली लाइसेन्स छ, हो कि होइन? हरेकसँग छ, कुन ग्रुपसँग छैन। कसैले चाइनाको, कसैले इन्डियाको, कसैले कोरियाको, कसैले जापानको, कसैले स्पेयर पार्ट्सका रूपमा। यो के का लागि मोनोपोली दिइँदैछ त? थाहा छ नि त यो। किनभने अब त्यो हामीलाई चाहिन्छ। यदि हामी कहाँ गाडी खरिद गर्ने शक्ति छ भने एक दुईवटा त गाडीको निर्माण गर्ने फ्याक्ट्री यहीँ पनि बन्न सक्दछ नि त। हामी अहिले त्यो गर्न सक्ने सरकार छ, तर let's start from हामी एग्रिकल्चरको एबाट सुरु गर्नु पर्यो, कृषिको कबाट सुरु गर्नु पर्यो, अनि मात्र हुन्छ। नभए हामी पनि के हुन्छौँ भने अहिले छ, अब कति मान्छे लागिसक्यो होलान्, के भने यो कसरी यो पार्टीलाई ब्रेक गरिदिने भनेर। कम्तीमा हाम्रो चाहना त्यस्तो छैन। हाम्रो चाहना के हो भने कि before it becomes too late हाम्रो गभर्मेन्टले त्यस्ता सबै काम गरोस् जसले उसको राजनैतिक पुँजी निर्माण हुन्छ र जुन मान्छेलाई टेकाउनु पर्ने हो भुइँमा तिनीहरूले टेकुन्। 5 वर्ष is enough. तर अब के भनेदेखि अब जो जसरी यो पुरा साङ्लोले बाँधेर अध्यादेश लग्नुभयो राष्ट्रपति कहाँ हाम्रो प्रधानमन्त्रीले, त्यसले के देखिन्छ भने उहाँको काम गर्ने तदारुकता हुँदाहुँदै पनि रुल अफ लको कल्चर भएन है। मैले अब राष्ट्रपतिले रोक्नु हुँदैन थियो, तर प्रधानमन्त्रीले पनि गर्नु हुँदैन थियो। प्रधानमन्त्रीले यदि नगर्नु भएको भए हाम्रो हाउस चाहिँ इम्पावर्ड हुन्थ्यो नि, देशको क्रुसियल डिसिजन हाउसमा छलफल गरेर हुने थियो, ढिलो हुने थियो होला, तर परिपक्व हुन्थ्यो।
तर परिपक्व र प्रभावकारी हुने थियो।
हो, यसमध्ये 5वटा एरिया भनौँ न, जस्तो सबैभन्दा बढी राजनीति भएको क्षेत्र भनेको तपाईँको शिक्षा पनि हो, त्यो हो। तर हामीले यतिसम्म जरोसम्म ठुङ्ग्याउनु पर्दैन थियो। त्यो के भनेदेखि माथि माथि मात्र गर्दा पनि हुन्थ्यो होला, या त्यसका लागि अन्य विकल्पहरू पनि हुन्थ्यो होला। त्यो त के हो भने गभर्मेन्ट राम्रो भएपछि स्वतः डिसिप्लिन हुन्छ। अहिले जसरी भइरहेको छ नि हेर्नु न, त त्यतापट्टि गयो भने मलाई अध्यादेशले जस्तो सुरुमा मैले भने यो गभर्मेन्टको कमेन्ट गरिदिन्छु म तपाईँलाई। पहिले त त्यस बेला चाहिँ मलाई यो कतिले गाली गरे, यो के भने रमेश लेखकको र केपी ओलीको चाहिँ झोले भनेर। बाई the way दुइटैको त झोले हुन सकिँदैन होला, झोले इज एकदम त्यो त एउटाको कन्सेप्ट हो नि त। तर अब झोले भनेर पनि, तर हामी के छ भने कसैलाई पनि एउटा सबैभन्दा तपाईँको एकदमै प्रब्लमेटिक छ भने पनि, सबैभन्दा ठुलो क्रिमिनल छ भने पनि उसलाई पनि due process of law guarantee गर्नुपर्छ। अझ ऊ टेस्ट केस हुन्छ, सबैले हेरिरहेका हुन्छन्, त्यसका आधारमा सरकारको नैतिकता, मूल्य, मान्यताको मूल्याङ्कन भइरहेको हुन्छ। त्यस हुनाले त्यसलाई चाहिँ जबकि उहाँहरू भनेको त एउटा मिनिस्टर भइसकेको डिग्निफाइड मान्छेहरू हो। तपाईँले त्यो के भनेदेखि रातारात गरेर त्यसरी एरेस्ट गर्नु हुँदैन। त्यो प्रतिवेदनका आधारमा कुनै मान्छेलाई एरेस्ट गरिँदैन। कम्तीमा मैले भनेका कुराहरू त्यो राजनीतिक रूपमा भनेको चाहिँ होइन। त्यो के हो भने कानुनको कुरो हुनसक्छ, म अज्ञानी छु, तर मैले भनेको कुरा चाहिँ मेरो ज्ञानमै आधारित हो। त प्रतिवेदन गौरीबहादुर कार्कीले उहाँले अलिकति प्रतिवेदन पनि त्यसै गरी टुङ्ग्याउनु भयो। अब सरकारले पनि अलिकति टाइम बाई गरौँ, सरकारसँग अधिकार छ, यस्ता प्रतिवेदन कति आउँछन् कति आउँछन्, सरकारले धोती लगाइदिन पनि सक्छ, या त्यसबाट एउटा कुरो उठाएर म फर्दर इन्भेस्टिगेसन गर्छु पनि भन्न सक्दछ। आफ्नो अधिकारलाई कुनै प्रतिवेदनको लेखकमा सुम्पिनु हुँदैन बुद्धिमान शासकले। उसले गर्ने भनेको के हो भने ठिक छ, तपाईँको रिपोर्ट मैले हेरेँ, म अध्ययन गर्छु र राइटफुल जे हुन्छ त्यो गर्छु भन्ने हो। त्यो प्रक्रियामा जानु भएन। हतार कति भने ठ्याक्कै अब हिजो बाचा गरेको छ बाहिर भन्ने सोचाइ भयो, एरेस्ट गर्नुभयो, रङ एरेस्ट भयो, छोड्नु पर्यो। अदालतले पनि पहिले चाहिँ जोखाना हेऱ्यो, त्यस्तो होइन हो।
डरायो नि, जोखाना हेरेर डरायो, म्या थप्या थपै गर्यो।
त अदालतले के गर्नु पर्छ हो, हामी कतिपल्ट अब यो कुरो डिस्कसनमा आइसक्यो, प्री ट्रायल डिटेन्सन भनेको एभिडेन्स बेस्ड नै हुनुपर्छ। एभिडेन्स छैन भने अनि प्रतिवेदनको आधारमा भन्दा न्यायाधीशले प्रतिवेदन गर्ने, अध्ययन गर्ने 5 दिन समय दिएर फेरि चाहिँ थुन्से के अरे कैदीलाई लिएर आउनु भन्ने कि थुनुवालाई लिएर आउने भन्ने कि तपाईँ तुरुन्तै छोडिहाल्नुहोस्। तपाईँसँग यदि प्रतिवेदनको आधार हो भने तपाईँ जानुहोस्, पुलिस केस सुरु गर्नुहोस्, जे जे गर्नु छ गर्नुहोस्।
तर अब समस्या के भने तपाईँले भन्न मिल्दैन, मैले सङ्केत त गर्न मिल्छ। जुन अध्यादेश अहिले राष्ट्रपति मार्फत फेरि पास भएको छ संवैधानिक परिषद, त्यस पछाडि त उहाँहरूको जुन डर थियो सर्वोच्चका वरिष्ठतम न्यायाधीशहरू, उहाँहरू मध्येकै कोही प्रधान न्यायाधीश बन्ने भन्ने बाटो पनि टर्ने सम्भावना छ। मैले यसलाई वाक्य पुरा गरिनँ।
अब यो के छ भने एउटा जोखिम भइरहेको छ। जोखिम के हुन्छ भने संविधानको जुन उद्देश्य छ त्यो उद्देश्य त्यही हामीले त्यो संविधान नबुझेर अनि यस्तो चलखेल भइरहेको छ। त संविधानको हामीले मान्नुपर्छ कि हाम्रो जस्तो शासकीय प्रणालीमा नियुक्तिको अधिकार भनेको एक्जिक्युटिभ पावर हो, कार्यकारिणी अधिकार हो, र कार्यकारिणी अधिकार भनेको प्रधानमन्त्रीले नै प्रयोग गर्ने हो। र मन्त्रीहरूले पनि यदि प्रधानमन्त्रीभन्दा अलग दृष्टिकोण राख्दछन् भने उनीहरू बिदा हुने हो, झगडा गर्ने होइन। अब यो म चाहिँ मिनटमा आफ्नै नोट अफ डिसेन्ट लेख्छु भन्ने होइन, किनभने त्यो अपर्च्युनिटी क्याबिनेटको प्रोसिडिङ्सले दिँदैन। त प्रधानमन्त्रीले जे भन्नुहुन्छ त्यही नै क्याबिनेटको डिसिजन हो। त क्याबिनेटमा डिस्कसन प्रधानमन्त्रीको बेनिफिटका लागि हुन्छ। यदि प्रधानमन्त्री कन्भिन्स हुनुहुन्छ भने अनि त्यो डिसिजनलाई मुख्यमन्त्री के अरे मुख्य सचिवले रेकर्ड गर्छन्। तर त्यसका लागि 2 दिन 4 दिन कुलिङ यो पिरियड पनि राखेको हुन्छ, कहीँ प्रधानमन्त्रीले माइन्ड चेन्ज गर्नुहुन्छ कि भनेर। त्यो एउटा धेरै ठुलो शक्तिशाली एक्जिक्युटिभ हो प्रधानमन्त्री भनेको। अब त्यति शक्तिशाली प्रधानमन्त्री हामीले जब चाहिँ देखिरहेका छौँ, उहाँसँग त्यो अधिकार छ भनेपछि कानुन बनाउनेले प्रधानमन्त्रीको त्यो अधिकारलाई खोसेर अनि संवैधानिक परिषद सम्बन्धी ऐन बनाउने होइन। त भइदियो मिस्टेक हाम्रो कहाँनिर भने ऐन बनाउँदा चाहिँ त्यस्तै लाउरे बाउरे तरिकाले ऐन बन्यो। ऐन बनेपछि अब पहिले त गिरिजाबाबु जस्तो मान्छे हुनुहुन्थ्यो, त्यो टावरिङ हाइट थियो, मान्छेले त्यो के हो भने आ गर्न सक्दैनथे। तर पछि पछि के हो भने प्रधानमन्त्री कोलिसन गभर्मेन्टको हुन लागे, संयुक्त सरकारको, अनि फुर्ती लाउन लागे संयुक्त सरकारका घटकहरूले। हामी जोडिएको हुनाले त भुइँमा उभिएको छौँ, नभए ढालिदिन्छौँ। अब ढाल्ने भनेको बोका पो ढाल्छन्, हो कि होइन, राँगो ढाल्छन्। अब प्रधानमन्त्री त ढाल्दैन नि त। हेर्नुहोस् हाम्रो यो जुन एउटा बोल्ने शैली छ कति रूपान्तरण भयो यो चाहिँ जुन कोलिसन एउटा कल्चर आएपछि। अनि त्यो कारणले गर्दा प्रधानमन्त्रीको कार्यकारिणी अधिकार कम्प्रोमाइज भयो। अब हुँदा हुँदा यस्तो भयो कि शेरबहादुर देउबा जस्तो एउटा डेमोक्रेटिक पार्टीको लिडरले प्रतिपक्षको हुँदा पनि त्यो के अरे उसको मिटिङमा, संवैधानिक परिषदको मिटिङमा गइ नदिने। अब प्रधानमन्त्रीले गएर भेटी चढाउनु पर्ने पहिले नै, तपाईँको यतिजना म गरिदिन्छु, आउनुहोस् न हौ, बसिदिनुहोस्, यसमा सहमति गरिदिनुहोस् भनेर। हुँदा हुँदै अनि यो के अरे अग्नि सापकोटा पनि नजाने। स्पिकरको काम हेर्नुहोस् त तपाईँ, संसारमा कुनै पनि मुलुकमा प्रतिपक्षको नेताले एपोइन्टमेन्टको काम गर्छ? उसको पावर एपोइन्टमेन्टको पावर हो। त्यसका लागि त सरकारको नेतृत्व हुनुपर्दछ हैन, एक्जिक्युटिभ पावर हुनुपर्दछ। तर उनले भाग मागे, स्पिकरले हाम्रो भाग मागे, स्पिकरले त प्रधान न्यायाधीशले भाग मागे। यो तमासाहरू भयो। यो प्रधान न्यायाधीशलाई थाहा छैन र कानुन थाहा छ नि, प्रधान न्यायाधीश एपोइन्टमेन्ट अथोरिटी होइन। ऊ त के हो भने केवल त्यो प्रक्रियामा एउटा पर्सपेक्टिभ दिन बसेको हो, साक्षी बस्ने।
साँची बस्न र सज्ञान।
अनि उनीहरूले भेटिङ गरिदिने, प्रधानमन्त्रीले आफ्नो क्यान्डिडेट ल्याउँछन्, भन्छन् कि अहिले पनि, किनभने हाम्रो प्रधानमन्त्रीले सल्लाह गर्नु भएन, अनि सल्लाह जसको गर्नुहुन्छ उनीहरूले संविधानलाई बुझेको अवस्था नभयो भने यस्तै अध्यादेश आउने हो। हुनुपर्ने के थियो भने कि नियुक्ति प्रधानमन्त्रीले नै सिफारिस गर्ने हो, नम्बर 1। दोस्रो कुरो लेख्नु पर्यो कि जति सदस्यहरू छन् सबैको अधिकार भेटिङको राइट हो। भेटिङ भन्नाले तपाईँ क्यान्डिडेट ल्याउनुहुन्छ, म भन्छु होइन होइन यो अस्तिसम्म त झोले थियो, यसलाई कसरी हामीले चाहिँ यो के भनेदेखि ऊ बनाउने, यो नियुक्तिको सिफारिस गर्ने, राजदूत बनाउने या चाहिँ फलानु पोजिसनका लागि सेलेक्ट गर्ने, संवैधानिक अङ्गमा ल्याउने, यस्तो हुँदैन। त्यसलाई प्रधानमन्त्रीले ड्रप गर्नुहुन्छ, ठिकै छ म अर्को क्यान्डिडेट ल्याउँछु, अर्को ल्याउनुहुन्थ्यो, तेस्रो ल्याउनुहुन्थ्यो। हामी भन्न सक्छौँ कि प्रधानमन्त्रीले तिनवटा चान्स दिन सक्छ, तर कानुन त्यसरी ड्राफ्ट भएन। अब प्रधानमन्त्रीको इज्जत गर्ने संस्कृति पनि भएन है। यो निर्णय गर्नका लागि उसँग राजनैतिक बल प्राप्त गरेको छ, जनताले दिएको पुँजी छ। अब लाल पूर्जा जसको हातमा छ उसले गर्छ नि भनेर स्पिकरले पनि नभन्ने, प्रधान न्यायाधीशले पनि नभन्ने, लिडर अफ the अपोजिसनले पनि नभन्ने भएपछि अनि भागबन्डा, अनि भागबन्डाले दिने भनेको त यस्तै मान्छे हो। त अब अहिले चाहिँ गर्न सक्नुहुन्थ्यो नि त, यदि प्रधानमन्त्रीले अलिकति यो
अब राम्रो हुन्छ भन्ने अपेक्षा गरौँ। अब धैर्य गरे भए
संविधान अध्यादेशै ल्याउँदा पनि त यसलाई यो बहुमत होइन, यही कुरोलाई हामी उल्लेख गरौँ न त भनेको भए उहाँको हात पनि माथि पर्थ्यो, उहाँको अधिकारको सम्मान पनि हुन्थ्यो, अनि देशका निष्पक्ष भएर काम गर्नुपर्ने जिम्मेवारी भएको प्रधान न्यायाधीश, स्पिकर अनि त्यसपछि लिडर अफ the अपोजिसनको ओपिनियन समेत लिएर उहाँले फाइनलाइज गर्नुहुन्थ्यो लिस्ट। अब त्यति सजिलो कुरालाई अब यहाँ नमान्ने, पहिले सरकारी कर्मचारीले मान्दैनथे। तपाईँको यो सोमलाल सुवेदीलाई ऊ बेला पनि मैले भनेको हो, जुन बेला उहाँ मुख्यमन्त्री हुनुहुन्थ्यो, यो तपाईँ के अरे सरी मुख्य सचिव हुनुहुन्थ्यो, र मैले भनेको थिएँ कि तपाईँको यो निर्देशिकालाई यो कुरो लेख्नुहोस् न, यताबाट बनाउनुहोस्, यो भएन हौ भनेर।
मुख्य सचिव
त कहाँ सर यहाँ मान्दै मान्दैनन् भनेर जोखिम लिने पद त थिएन होइन मुख्य सचिवको।
तर प्रधानमन्त्रीले त लिन सक्नुहुन्छ, उहाँले आँट गर्दा यत्रो आँट गर्नुभयो, यो त मसिनो कुरा थियो, तर हुन सकेन। हाम्रो समस्या त्यस्तो त्यस्तो छ।
अब अन्त्यमा म फेरि त्यो अध्यादेशकै प्रसङ्गमा, अध्यादेश र विधेयकमा तात्विक रूपमा फरक के छन् र राष्ट्रपतिले प्रयोग गर्ने अधिकारमा कति फरक छ?
यस्तो छ, विधेयक चाहिँ हाम्रो विधेयक भनेको चाहिँ सरकारले संसदमा प्रस्तुत गर्ने एउटा तयारी ऐनलाई हामीले विधेयक भन्छौँ। त मस्यौदा गर्दा सरकारले आफ्नो पब्लिक पोलिसी अनुसार गर्छ, हैन, जुन बाचा गरेको छ, जुन एउटा योजना ल्याएको छ, जुन चेन्ज सरकारले खोजेको छ त्यसअनुसार ड्राफ्ट बनाउँछ र प्रस्तुत गर्छ। प्रस्तुत गर्दाखेरि अनि जुन हाउसले चाहिँ त्यसलाई अब चाहिँ स्वीकृति दिन्छ, त त्यो प्रक्रियामा राष्ट्रपतिले एकपल्टसम्म त्यो विधेयकलाई पुनः विचार विमर्शका लागि पठाउन सक्छन् सम्बन्धित हाउसमा त या दुवै हाउसमा। यो के हुन्छ भने राष्ट्रपतिलाई एउटा कन्स्टिट्युसनल प्रेसिडेन्टका रूपमा खुला रूपमा नलुकाइकन त्यति कुरो कि यसमा महत्त्वपूर्ण कुरो छ, मलाई यस्तो यस्तो लाग्दछ भनेर आफ्नो सन्देश समेत राखेर अनि उनले पठाउँछन्। उनले जोखिम लिएर पठाउँछन्, हाउसले त्यसलाई पुनर्विचार गर्छ र पुनर्विचार गरेर जस्ताको त्यस्तै या संशोधनसहित फेरि पठाएपछि अब राष्ट्रपतिले त्यसलाई प्रमाणीकरण गर्नुपर्छ। तर विधेयक जहिले पनि आन्तरिक प्रक्रिया हो र संसदको प्रक्रिया हो र संसदले टुङ्गो लगाइसकेपछि अब एकपल्टलाई पुनर्विचार गर्ने बाहेक अन्य कुरामा अब राष्ट्रपतिले कुनै पनि किसिमले हस्तक्षेप गर्न मिल्दैन। एकपल्ट किन मिल्छ भने मैले सुरुमा भने राष्ट्रपति पनि तेस्रो हाउस हो नियमित प्रक्रियामा। त यो चाहिँ यो नियमित प्रक्रिया होइन अध्यादेश भनेको। अध्यादेश चाहिँ मैले अघि नै भने कतिपय कुराहरू यस्ता हुन्छन् कि तपाईँ अध्यादेश ल्याएर तत्कालै व्यवस्था गरिहाल्नुपर्छ, अनि त्यति भएन भने सर्टेन किसिमको सरकारले दिएको आश्वासन पुरा नहुने अवस्था पनि हुन सक्दछ। त त्यस्तो बेला जस्तो भनौँ पुँजी निवेशको कुरो छ, कुनै पार्टीलाई हामीले अन्तर्राष्ट्रिय रूपमा कमिटमेन्ट दियौँ यो महिनासम्ममा हाम्रो ऐन आइसक्छ भनेर, ऐन आएन, अब के गर्ने त भन्दा हामी अध्यादेश ल्याइदियौँ, उसको पर्पस पुरा भयो र के भनेदेखि त्यो अध्यादेशलाई अब अन्तत हाउसले परिमार्जन गर्ने अधिकार छ त। अनि त्यो अध्यादेश पारित भएपछि पुनः अब त्यो फेरि विधेयक नै बन्छ, हैन, र के अरे ऐनका रूपमा त्यो चाहिँ लालमोहर पनि लाग्दछ, जसलाई प्रमाणीकरण भनिन्छ आजकल। त फरक के हो भने कि यो अध्यादेश भनेको गभर्मेन्ट ल मेकिङ भयो, हैन, त्यो पनि के को लेभलमा भन्दा क्याबिनेटको लेभलमा, तर चाहिँ जुन विधेयक हो त्यो चाहिँ पार्लियामेन्ट्री ल मेकिङ भयो। त्यसको स्वामी चाहिँ हरेक किसिमले संसद आफै हो। यद्यपि त्यसको ड्राफ्टिङ गर्ने काम सरकारले गर्छ र त्यो अन्य त्यो ड्राफ्टिङ गरिसकेपछि अनि त्यसको जुन सेकेन्ड्री चाहिँ किसिमको ड्राफ्टिङ गर्नु पर्यो भने हाउसले पनि गर्दछ, हाउसको मेकानिजमले पनि गर्दछ। तर अध्यादेशलाई तर अध्यादेशका हकमा पुनर्विचारलाई पठाउने हामी कहाँ प्रावधान छैन र त्यो चाहिँ उद्देश्य तत्कालका लागि गर्ने भनेर चाहिँ अधिकार दिएको छ, अनि राष्ट्रपतिले डिले गर्न पाइन्छ त, त्यसै पनि त्यो लजिकल्ली इन्कन्सिस्टेन्ट हुन्छ।
हस्, हाम्रो संवादलाई करिब 1.5 घन्टा लामो संवादलाई म 8-10 वटा बुँदामा संक्षेपीकरण गर्छु, केही छुटो पनि, किनभने यसको संश्लेषण मात्रै सुन्दा पनि आजको यो असाध्यै महत्त्वपूर्ण घडीमा धेरै संवैधानिक कानुनी जटिलता र पोथ्राहरूको पनि यो सुल्झन हुने भएका कारणले संसदीय पद्धति द्वैध शासन होइन कि त प्रत्यक्ष रूपमा राष्ट्रपति कार्यकारी हुन्थ्यो। यो संसदीय पद्धति भएका कारणले शासन अधिकार र राजकाजको अधिकार प्रधानमन्त्रीमा हुन्छ। अध्यादेशलाई रोक्ने न हैसियत न कानुनी व्यवस्था राष्ट्रपति समक्ष छ, गर्न हुँदैन थियो, गर्न पाइँदैन थियो। दोस्रो, विधेयक बरु रोक्न सकिन्छ एकपटक, तर फेरि दोहोऱ्याएर आयो भने त्यो विधेयक पनि राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्छ। अध्यादेश प्रधानमन्त्रीको विशेषाधिकार हो, भलै त्यो अध्यादेश हतारोको चटारोमा ल्याउनु हुँदैन थियो, तर त्यो अध्यादेश ल्याइसके पछाडि संसद प्रारम्भ भएको 60 दिनभित्रमा त्यसले विधेयकको रूप ग्रहण गर्नुपर्दछ।
अथवा पारित गर्नुपर्दछ र 6 महिनाभित्रमा संसद अनिवार्य रूपमा बस्नुपर्छ, होइन भने त्यो अध्यादेश स्वतः खारेज हुन्छ।
पारित गर्नुपर्छ।
प्रधानमन्त्रीले राष्ट्रपतिलाई नियमित रूपमा भेट गर्नुपर्छ, सेरोमोनियल नै सही, तर त्यो साप्ताहिक अथवा पाक्षिक रूपमा भेट्ने उपक्रमलाई निरन्तरता दिनुपर्छ, ताकि त्यो राष्ट्रपति भनेको पात्र होइन, त्यो एउटा संरचना हो, त्यसको संज्ञानमा रहन सकोस्। किनभने सरकारको प्रमुख सल्लाहकार त फेरि राष्ट्रपति हुने हो, संविधानको पालक र रक्षक। हिजो पनि अध्यादेश रोक्नु गलत थियो, आज पनि गलत छ। राजाले पनि अध्यादेश यदि संसदीय पद्धतिमा रोके भने त्यो गलत छ, त्यो अधिकार थिएन। सँगसँगै अहिले अध्यादेश मार्फत गरिएको एकैपटक गरिएको संवैधानिक र विशिष्ट अधिकार हुँदाहुँदै पनि राजनैतिक नियुक्ति र व्यावसायिक नियुक्तिलाई फरक छुट्याउनु पर्दथ्यो। यो घानमा व्यावसायिक नियुक्तिहरू पनि परेका छन् र भोलि यो अदालतले पुनरावलोकन गर्न सक्छ। त्यसैले यति कठिन यात्रामा सरकार नहिँडेको भए हुन्थ्यो, बरु अलि दिगो र समय लिएर संसदलाई नछलिकन संसदीय बाटो लिएको हुन सक्दथ्यो। त्यसबाहेक यदि यो देशलाई साँच्चीकै दिगो विकास र समता स्थापित गर्न छ भने ठुला पूर्वाधार र सडकभन्दा पनि कृषि एक नम्बरको प्राथमिकतामा हुनु पर्यो। त्यो कृषि प्राथमिकतामा परेकै कारणले डाक्टर स्वर्णिम वाग्ले, डाक्टर विपिन अधिकारी र टीकाराम यात्रीहरू यति बोल्ने र आफ्नो क्षेत्रमा यति गर्न सक्ने भएका हुन्। त्यो आफ्नो इतिहास नबिर्स्यौँ र नीति तथा कार्यक्रम र बजेटमा पनि त्यसलाई प्राथमिकतामा पारौँ। र अन्त्यमा टिकटक हेरिरहेका मान्छेहरूलाई पनि यो सरकारले ज्यावाल बोकेर खेतबारीमा जाउँ जाउँ पार्न सकोस्, अनि देश बन्छ।
तपाईँले त मैले भन्दा धेरै राम्ररी भन्नुभयो, धन्यवाद।
हस्, समय संवादको लागि धन्यवाद।
हस्, नमस्ते।
हामीसँग हुनुहुन्थ्यो संविधानविद, काठमाडौँ विश्वविद्यालय काठमाडौँ स्कुल अफ लका प्राध्यापक डाक्टर विपिन अधिकारी। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
नमस्ते।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, रङ्ग साझेदार जस्मिन पेन्ट्स, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।